जय मसीह, शालोम। तपाईँहरूलाई स्वागत गर्दछु आजको हाम्रो सेवकाईमा, याहवेको आत्मा पोडकास्टमा। आजको श्रृङ्खलामा चाहिँ नि हाम्रो साथमा एकजना गेस्ट हुनुहुन्छ, पाहुना। अनि हामी चाहिँ नि नेदरल्यान्डको स्टुडियोमा आएका छौँ। आजको यस श्रृङ्खलामा चाहिँ नि हामीले यो मौका पाएका छौँ हाम्रो वासुदेव घले, जसलाई चाहिँ नि माइला दाजु भनेर चाहिँ नि बोलाइन्छ। अनि मैले पनि उहाँलाई यसरी नै चिनेँ। आजको यस श्रृङ्खलामा चाहिँ नि हामीले चाहिँ नि उहाँको जीवन गवाही, परमेश्वरले गर्नुभएको, उहाँको जीवनमा गर्नुभएको अचम्मको कामहरू सुन्नेछौँ। अनि आशा छ तपाईँहरू पनि यस श्रृङ्खलाद्वारा चाहिँ नि आशिषित हुनुहुनेछ। माइला दाजु, कस्तो हुनुहुन्छ अनि के गर्नुहुँदैछ आजभोलि? तपाईँलाई एकदम स्वागत छ हाम्रो आजको यस श्रृङ्खलामा, पोडकास्टमा।
हुन्छ, सर्वप्रथम भाइलाई जय मसीह।
जय मसीह।
सबैजनालाई, भाइलाई, यहाँ क्यामेरा भाइलाई पनि, हाम्रो सोम भाइलाई। अनि सोम भाइले आज यो मौका दिनुभयो, भाइलाई धन्यवाद। अनि एउटा अनुभव हामी बाँड्ने, होइन, अनि एउटा अवसर भाइलाई धन्यवाद। अनि प्रभुले भाइलाई पनि एउटा वरदान रूपमा चलाइरहनु भएको छ, होइन, खुसी लागेको छ। अनि मेरो नाममा भाइले भनिहाल्नुभयो, होइन, वासुदेव। अनि म चाहिँ भुटान हुँदै, नेपाल, शिविर क्याम्प हुँदै अहिले हाल चाहिँ नेदरल्यान्डमा बसोबासो छ परिवारसहित। अनि कलवरी मण्डलीमा एल्डरको रूपमा सेवा गरिरहेको छु।
आमेन। अनि हामीलाई चाहिँ नि एकदम चाख लागेको छ, तपाईँ कसरी विश्वासमा आउनुभयो? तपाईँ एकदम कट्टर हिन्दू फ्यामिलीबाट आउनुभयो, कसरी चाहिँ नि यसो हाम्रो दर्शकहरूलाई तपाईँको गवाही, जीवन गवाही चाहिँ नि यसो छोटकरीमा सुनाइदिनुहोस् न।
हुन्छ, धन्यवाद भाइ। अनि गवाहीको चाहिँ अब गवाही, हामी चाहिँ भाइले कसरी विश्वासमा आउनुभयो भन्नुभयो, होइन? अनि यो विश्वास भन्ने कुरा चाहिँ अब हामी त भुटानमा नै जन्मिएको, होइन, हुर्क्यौँ। अनि हामी हिन्दू पनि भन्थ्यौँ, अब हिन्दू हो कि के हो आफूलाई पनि थाहा छैन, होइन? हिन्दू पनि अब सबै कुरो मान्ने, होइन? अब घरमा चाहिँ अब आजापूजा गर्ने, होइन? अब चाहिँ अब आमा बुवाहरूले चाहिँ अब हिन्दू भन्ने, अनि अब अरू अरू कुराहरू पनि यस्तो अब केही अब ढुङ्गासुङ्गा झन् के यस्तो केही अनौठो कुरोको केही भेट्यो भने पनि अब कहीँ जङ्गलतिर जाँदा कता घाँस दाउरा हिँड्दा भेट्यो भने पनि ल्याएर चाहिँ घरमा चाहिँ मन्दिर बनाएर राख्ने अनि त्यो पुज्ने, होइन? अब त्यो क्रम थियो। त्यसो हुँदा हुँदै अनि हामी चाहिँ अनि पछि 1990मा चाहिँ भुटानमा एउटा अधिकारको विषयमा, होइन, त्यहाँ एउटा त्यहाँ चाहिँ आन्दोलन भयो। अनि त्यस क्रममा अनि त्यहाँदेखि चाहिँ पछाडि म चाहिँ पछाडि अनि हामी नेपाल आयौँ। नेपाल आएर नेपालमा बस्यौँ 18-19 वर्ष। अनि त्यहाँदेखि नेपालमा आएपछि चाहिँ अनि पछाडि चाहिँ हिन्दू हुँदा हुँदै त्यहाँदेखि फेरि बुद्धिस्टतिर चाहिँ ल घलेहरू त बुद्धिस्ट पो अरे फेरि भनेर चाहिँ, होइन, अब बुद्धिस्टतिर एकदमै कट्टर बुद्धिस्ट, होइन, एकदमै नयाँ नयाँमा त फेरि रमाइलो पनि हुँदो रहेछ, होइन, बुद्धिस्ट भनेपछि अब नयाँ कुरो सिक्ने गर्ने। अनि मेरो एउटा भाइ पनि अनि बुद्धिस्टमा लामा पढाएर, होइन, अहिले पनि लामै हुनुहुन्छ उहाँ। उहाँको कहानी भिन्दै छ, होइन। अब मन विश्वास भएर फेरि पनि अब होइन, त्यो उहाँको कुरा, उहाँको अधिकार कुरा, अनि अहिले चाहिँ उहाँ हुनुहुन्न। अनि बुद्धिस्ट भएर त्यहाँदेखि पछाडि फेरि हामी अनि बुद्धिस्टै थियौँ। अनि नेपालमा आएर अनि नयाँ नयाँ त्यति लामो विषय, के अरे, बुद्धिस्ट त भयौँ। अनि पछाडि फेरि अनि हामी नेदरल्यान्ड आयौँ। अनि मेरो चाहिँ कहानी चाहिँ अब कसरी विश्वासमा आयो भन्दा पनि चाहिँ भुटानमा पनि सुनेको, सुसमाचार चाहिँ होइन, तर बाइबलहरू होइन, अब विश्वासीहरू अब भुटानमा चाहिँ एकदमै पातलो त्यतिखेर चाहिँ, त्यसरी फ्रिडम थिएन, एकदमै कानुनले दिन्थेन, विश्वासी धेरै कम थियो। अनि भाइले सोधेको प्रश्न चाहिँ होइन, मैले लाँदै अलिक लामो भयो, होइन।
हजुर, ठिक छ।
अनि भुटानमा चाहिँ गाह्रो थियो, सुनेको, होइन, अनि सुनेको, अनि यसरी हामीले चाहिँ अनि हामी त्यही 8, 10, 9-10 वर्षका थियौँ होला, अनि विश्वासीहरूलाई एउटा एउटा कता कता हुन्थ्यो, अनि हामी जिस्काउँथ्यौँ, होइन। अनि बाइबल भनेर अनि ढाइफल कस्ने भनेर त्यस जिस्काउँदै हामी त्यसो बस्थ्यौँ होइन। त्यति महत्त्व पनि थाहा थिएन। अनि पछाडि चाहिँ अनि हामी नेपाल आएपछि अनि नेपाल आएर पनि म चाहिँ बुद्धिस्ट भएको कारणले गर्दाखेरि अनि विश्वासीहरू चाहिँ अब त्यति ठिक लाग्थेन भनौँ न होइन। अब ठिक छैन होइन, आफ्नो उयोहरू चाहिँ आफ्नो जुन धर्मकर्म त्याग्ने यिनीहरू भनेर चाहिँ अब त्यसरी चाहिँ अलिकति नराम्रो सने त्यसरी अब वाद विवाद गर्ने होइन, तर्क वितर्क गर्ने कुरो चाहिँ एकदमै जिद्दी होइन, जिद्दी प्रकारको तर्क वितर्क गर्छ। कतिजना चाहिँ अब प्रभुको दासहरूलाई चाहिँ उठीबास लगाएर चाहिँ अब होइन मूर्ख तालले चाहिँ क्वेसनहरू गर्ने होइन। त्यसो हुँदाहुँदै अनि पछि चाहिँ साँच्चै नै प्रभुले अनि हुँदा मेरो त्यतिखेर प्रभुले चाहिँ मलाई चाहिँ एक प्रकारले चाहिँ बनाउँदै हुनुहुँदो रहेछ होइन। अनि पछि नेदरल्यान्ड आएपछि चाहिँ अनि अलिकति लामै भन्नु के अलिक कहानी होइन।
हुन्छ हुन्छ, एकदमै हुन्छ।
अनि एउटा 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 इन्ट्रेस्टिङ चाहिँ मसँग अहिले पनि त्यो सम्झिन लायकको होइन। अनि त्यो क्याम्पमा बस्दा बस्दा नै अनि त्यहाँदेखि चाहिँ त्यो के अरे अब विश्वासीहरूसँग चाहिँ तर्क गर्न त बाइबल पनि त पढ्नु पऱ्यो नि त, नपढे कसरी तर्क गर्ने त होइन, केही त सिक्नु पऱ्यो त्यहाँबाट पनि त होइन। अनि बाइबल पनि मैले चाहिँ त्यहाँदेखि चाहिँ थोरै थोरै यो नयाँ नयाँ यो के अरे नयाँ करार अनि पढेर अब उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने होइन, त्यो हेतुले चाहिँ पढ्ने के होइन, यिनीहरूलाई कसरी साह्रो पार्ने, अनि तेरो बाइबलमा त यही पनि यस्तो लेखेको छ नि त भन्नु त पऱ्यो नि त होइन। त्यस कारण त्यही हेतुले चाहिँ मैले चाहिँ अनि बेला बेला चाहिँ बाइबल ल्याएर पढ्ने होइन। पढ्दा पढ्दै चाहिँ अनि पछि गएर चाहिँ अनि विश्वासी चाहिँ केटाहरूसँग चाहिँ हुन्छ प्रभुले होला त्यो जुटाएको के होइन, उनीहरू सम्बन्ध गर्ने। अनि त्यसो हुँदा क्याम्पमा बस्दा बस्दै चाहिँ अनि हामी चाहिँ एकचोटि गुवाहाटी जाने पऱ्यौँ होइन। गुवाहाटी जाने सेमिनारमा अनि क्याम्पमा त्यतिकै होइन, अब नेदरल्यान्ड प्रोसेसमा बेरोजगार भएर चाहिँ त्यतिकै घुमिरहेको थियो। अनि चारजनाको क्यापेसिटी रहेछ गुवाहाटी जानुपर्ने सेमिनारमा होइन। अनि मेरो मित भाइहरू अरू भतिज केटाहरू पनि थियो, उनीहरू विश्वासी होइन, तर उनीहरूको धेरै तर्क गर्ने, मलाई तर्क उनीहरूले त्यति जित्न नसक्ने। अनि त्यो भएर उनीहरूले चाहिँ मलाई चाहिँ एकदमै टार्गेट गरेको होइन। अनि त्यसो गर्दा चाहिँ अनि मलाई चाहिँ गुवाहाटी लाने भयो। अनि जाउँ दाइ गुवाहाटी भन्यो होइन। अनि त्यसो भनेपछि अनि त्यहाँ के जान्छ भने अनि जानु फ्री होइन, गाडी भाडा फ्री, आउनु जानु फ्री, खानु बस्नु फ्री, गुवाहाटी घुमेपछि दाइ भन्यो हो। अनि यसो विचार गऱ्यो हो, विचार गऱ्यो। अब फ्री भनेपछि त अर्कै कन्सेप्ट पस्यो नि त हो। अब होइन घुम्नु पनि पाइने, खानु अब त्यो नै यहाँ काम पनि छैन, घुमिरहेको छ, अनि जाउँ न त भनेर गइयो। अनि जाने बेलामा चाहिँ के चाहिँ भन्यो भने चाहिँ तर दाइ एउटा कुरो चाहिँ मान्नुपर्छ भने के भनेको, एउटा बाइबल चाहिँ बोक्नुपर्छ भन्यो होइन। ए तिमीहरूको बाइबल ल्याएर बोकिहाल्छ के अरे, बाइबलको ठुलो कुरा भएर भन्यो होइन। अनि गइयो गुवाहाटी। अनि गुवाहाटी गएपछि चाहिँ अनि होटलमा बस्यो, राति पुग्यो होइन, राति पुग्यो बस्यो। अनि भोलिपल्ट चाहिँ अनि त्यो सेमिनारमा अब मलाई के थाहा सेमिनार विश्वासीको यस्तो हुन्छ केही थाहा थिएन होइन। एउटा कलेजमा चाहिँ ठुलो सेमिनार रहेछ त्यहाँनिर चाहिँ। अनि पहिलोचोटि म चाहिँ त्यहाँ गएर बसेँ होइन। मलाई त्यहाँ लग्यो भनौँ न, अब बस्यो। अनि त्यहाँ सेवा गर्ने पुरै होइन, अब खाने बस्ने सबै सुविधा छ होइन, अब खानापिना सबै अब प्रभुको छोराछोरी रहेछ भनौँ न। अब खाना खाएर हातमा पानी सानी लगाइदिने, धोइदिने सबै इत्यादि कुरो, खाएर थाल्छ केही धुनु परेन, सबै ठिकठाक, सबै कुरो एकदमै व्यवस्थित छ। तर सङ्गतिमा चाहिँ बस्नु पऱ्यो होइन, 3 टाइम हो। बिहान चाहिँ तपाईँको चाहिँ बिहान 8 बजीदेखि बेलुका बिहानको 11 बजीसम्म होइन। त्यहाँदेखि फेरि 11देखिको 2 बजीसम्म छुट्टी, त्यहाँदेखि फेरि बेलुका 5 बजीसम्म, 5 बजी फेरि 2 घन्टा चाहिँ फेरि त्यो रेस्ट खाना खाने, अनि बेलुका फेरि चाहिँ 8 बजी राति 11 बजीसम्म बस्नुपर्ने हो। हिन्दी सुन्नेले हिन्दी, इङ्ग्लिस सुन्नेले इङ्ग्लिस, अब आसामी सुन्ने अब त्यो इयरफोन माध्यमबाट चाहिँ सुन्ने होइन। अनि त्यहाँ चाहिँ एक हप्ता चाहिँ म चाहिँ पुरै थुनिएँ। मैले सोचेको अर्कै घुम्नु गएको मान्छे होइन, त्यहाँ चाहिँ एकदमै। अनि तर त्यो त्यहाँबाट चाहिँ अनि फर्केपछि चाहिँ म चाहिँ यस्तो कठोर फेरि होइन। अनि त्यहाँबाट फर्किँदा चाहिँ त्यो के अरे यो पानी के अरे यो के ब्रह्मपुत्रको पानी के होइन, अनि त्यो प्रसादहरू हुन्छ नि त्यत्रो। अनि मैले चाहिँ फेरि त्यो के अरे त्यहाँ चाहिँ त्यो सेमिनार बस्दा बस्दा एक दिन चाहिँ आफ्नो अनुभव बाँड्नुपर्ने भयो होइन, कस्तो लाग्यो सोध्ने भयो त्यहाँनिर चाहिँ। त्यो दिन चाहिँ म चाहिँ बिमारीको नाटक गरेर चाहिँ गइनँ सङ्गतिमा, त्यो नाटक गरेर बसेँ होइन। अब त्यत्रो खाइयो बस्यो त केही त भन्नु पऱ्यो नि त्यहाँ गइसकेपछि त होइन। बरु त्यो भन्छ बिरामी जान्न नसक्ने भन्छ, बिरामी अब बिरामी त भएको थियो, टाउको दुख्यो के भनेर चाहिँ म चाहिँ बसेँ।
फर्किँदा पनि चाहिँ अनि फेरि त्यो ब्रह्मपुत्रको पानी चाहिँ अनि त्यो बोतलमा हालेर चाहिँ म प्रसादको रूपमा लाने भएँ मैले क्याम्पमा बाँड्नको लागि हो। अनि मेरो मित भाइले चाहिँ के चाहिँ भन्यो भने चाहिँ, अनि म चाहिँ पानी भर्दै थिएँ कि अब यता घरतिर फर्किनुको लागि पानी भर्दै थिएँ। अनि के गरेर दाइ भनेर भन्छ नि, पानी भरेको नि के गर्नु लाग्यो भने, के गर्नु लाग्यो दाइ भनेर। अनि तँलाई थाहा छैन उहाँलाई प्रसाद बाँड्नु परेन, यो त टाढा यहाँ लगेर बाँड्नु परेन भने। अनि भाइले होइन, पछि उहाँले सुन्नु होला यो होइन मैले भनेको कुरा। अहिले उहाँ चाहिँ पास्टर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्छ, बाह्र धार्ने अदुवा खुवाए के अरे खुवाए तितन टर होइन भनेर चाहिँ के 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 उसले कहानी गरेर चाहिँ अनि दाइ यत्रो तपाईँले यत्रो ल्याएर गऱ्यो। अनि उहाँले चाहिँ अब अलिक कस्तो कस्तो प्रकारले होइन, ठ्याट तपाईँले गर्दा कहाँमा तपाईँ मान्छे खत्तम मान्छे रहेछ भने होइन, किन भनेको मैले कसै किन भनेको, तपाईँले यत्रो एक हप्ता यहाँ वचन सुनायो, यस्तो पानी ल्याएर मान्छे चाहिँ प्रसाद हुन्छ, तपाईँलाई पानीमा बिरामी हुन्छ, देख्नुभयो यहाँ माथितिर मान्छे लुगा धोइरहेको छ, मान्छे नुहाइरहेको छ त्यहाँनिर, यस्तो मैला पानीलाई त मैला लगाएर बाँड्ने म लगेर भनेर चाहिँ भन्यो होइन। अनि त्यसो भने साँच्चै नै एउटा दिमागमा के मेरो क्लिक भयो के, त्यतिखेर मैले केही भनिनँ होइन। तैँले पनि जानिस्, तैँले पनि खुब जानेको छस्, अब भाइ हो नि त होइन, अलिक हेपेर भन्ने होइन, ठाडो होइन, तैँले खुब जानेको छस्, तैँले मलाई सिकाउँछस् भनेर चाहिँ अब के के भन्यो त्यहाँ, त्यसो भनेर चाहिँ गएँ। र पनि त्यो भनेको शब्दले चाहिँ होइन, अनि चाहिँ मेरो एउटा दिमागमा चाहिँ पस्यो। अनि हुन्छ नि एक्लै के बस्छ, त्यसले भनेको कुरा त साँच्चै नै अस्ति त्यो हुन्छ नि हिजो अस्ति भनेको कुरा चाहिँ यस्तो त भने साँच्चै नै उसले भनेको त सही होइन र, त्यो पानीमा होइन, पानी त्यो मैला पानी ल्याएर त्यस्तो पानीमा के छ त त्यो भन्ने कुरो चाहिँ जब त्यो चाहिँ म त्यहाँदेखि घुरेपछि चाहिँ मेरो चाहिँ त्यहाँदेखि चाहिँ विश्वास चाहिँ थिइनँ होइन। अनि मैले चाहिँ त्यो फर्केपछि चाहिँ घरमा मैले चाहिँ त्यो बुद्धिस्ट भएको कारणले चाहिँ घरमा चाहिँ एउटा मन्दिर होइन, एकदमै त्यो चाहिँ त्यो स्वर्ग जस्तो हुन्छ नि के अब होइन, त्यो आफ्नै हातले के के ल्याएर चाहिँ त्यो पानी चढाउनेहरू बनाएर होइन, सबै बिहान बेलुका पानी चढाउने होइन, 7वटा बटुकोमा चामल चढाउने, बत्ती बाल्ने होइन, अब बिहान बेलुका फेर्ने त्यसो गर्थ्यो। त्यो त्यहाँबाट फर्केर चाहिँ आएपछि चाहिँ मेरो चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ त्यो बुद्धिस्टपट्टिको कुराहरू चाहिँ बिस्तारै के अटोमेटिकली त्यसरी भएर आयो होइन। अनि म चाहिँ एकदम विरोध गर्ने मान्छे थिएँ। त्यहाँदेखि चाहिँ म चाहिँ के भन्छ पछाडि के भएर कसो भएर के मेरो मनमा चाहिँ एकदमै त्यो होइन, अनि त्यो साँच्ची नै यो मैले गरेको चिज के ठिक छ त, आफूलाई क्वेसन एन्सर के आफ्नै मनमा होइन, आफ्नै कस्तो लागेर आउँछ। अनि पछि पछि गएर चाहिँ बिहान बेलुका गर्थेँ नि त, पछि पछि चाहिँ अनि आज गर्ने होइन, बिहान गर्ने, बेलुका पानी नगर्ने होइन, पछि पछि गएर चाहिँ अनि पछाडि पछाडि पछि गएर चाहिँ अनि कहिले गर्ने कहिले नगर्ने त्यो होइन, त्यो के भने मनबाट नै त्यो अल्छी लागेर चाहिँ त्यो हुन्छ नि अर्को निराश होइन, त्यो केही पनि होइन रहेछ यो आखिरी भन्ने त्यसो त्यो गरेर चाहिँ मेरो त्यो त्यस्तो हुँदा आएर चाहिँ अनि मेरो मनमा त्यो खोजी चाहिँ थियो कि होइन, सही कुरो चाहिँ के हो भन्ने कुरो चाहिँ। अनि नेदरल्यान्ड आयो, त्यहाँदेखि पछाडि चाहिँ म अलिक भाइले छोटकरी भनेर आउँछ होइन, अनि नेदरल्यान्ड आइयो। नेदरल्यान्ड आएपछि चाहिँ अनि यहाँ आएपछि अनि उहाँबाट आउँदा पनि बाइबल चाहिँ बोकेरै आएको हो होइन। कता कता मनमा एकपट्टि चाहिँ विश्वास भइसकेको होइन, त्यो अर्को तानिसकेकै होइन त्यो होइन एउटा। अनि त्यो चाहिँ भएर नेदरल्यान्डमा आएपछि चाहिँ अनि यहाँ चाहिँ अनि उहाँबाट आउँदा पनि म चाहिँ कसरी आउँछ, अब एक्लो एक्लो परिवार आएको होइन। अनि अब क्रिस्चियन देशमा गएको, अब क्रिस्चियन भए हुनु परेन हुनु पर्ला भन्छ, अब त्यो चाहिँ त्यो एउटा मनस्थिति चाहिँ बनाएर आएको हो होइन। अनि यति अब नेपाली भेट्दैन होला भनेर चाहिँ अनि मेरो छोरा दुईवटा छोरा छ, दुईवटा छोरा चाहिँ अब एउटा 5 वर्षको, एउटा चाहिँ 6 वर्षको थियो होइन, के 7 वर्षको। अनि त्यसरी आएको यति नेपाली क्यासेटहरू क्या फिल्महरू चाहिँ अब नेपाली देख्नु पनि यो फिल्म हेर्ने हो होइन भनेर चाहिँ बोकेर आएको होइन, धेरै नै एक झोला लिएर आएको क्यासेटहरू चाहिँ। अनि त्यसरी आयो नेदरल्यान्ड आयो। नेदरल्यान्ड आएपछि अनि त्यहाँ चाहिँ यहाँ चाहिँ अनि ठ्याक्कै प्रभु धन्यवाद होइन। अनि यहाँ प्रभुको दाससँग गोरा होइन, दिदीहरूसँग दाजुहरूसँग चाहिँ अनि कसैको माध्यमबाट होइन, हाम्रै भाइ बहिनीको माध्यमबाट भेटघाट भएर अनि त्यहाँदेखि चाहिँ हामी विश्वासमा, अनि विश्वास पनि सजिलो गरिएन होइन, अब धेरै तर्क वितर्क गरेर अनि त्यहाँदेखि पछाडि अनि बुवा पनि हुनुहुन्थ्यो होइन, अनि बुवालाई पनि सोधेर अनि हामी चाहिँ अनि विश्वास होइन, अनि विश्वास गरियो होइन। अनि विश्वास गरेपछि विश्वास गर्दा अनि समस्याहरू त्यो नेदरल्यान्डमा नेपालीहरू थिएन त्यतिखेर, विश्वासी कोही पनि थिएन होइन, यहाँनिर पास्टरहरू कोही पनि थिएन। अनि त्यतिखेर धेरै सङ्घर्ष नै भयो होइन, अनि शिक्षाहरू नपाएको। अनि अब पछि पछि गएर चाहिँ अनि हामी यसरी अगाडि बढ्दै गयौँ। त्यहाँदेखि अनि मेरो परिवार, अरू परिवार दाजु भाउजूहरू भाइ बहिनीहरू आयो होइन। अनि हामी विश्वास भएको कारणले गर्दाखेरि अनि उहाँहरू पनि विश्वासमा आउनुभयो होइन। अनि हामी चाहिँ ठुलो परिवार अहिले चाहिँ अनि एउटै मण्डलीमा हामी सेवा गरिरहेको छु भाइ।
ए, एकदम खुसी लाग्यो तपाईँको यस कसरी तपाईँ विश्वासमा आउनुभयो भन्दै गर्दा। अनि तपाईँको जीवन अवस्था, जवान अवस्थामा चाहिँ तपाईँको जीवनमा चाहिँ नि कोही त्यस्तो विश्वासी व्यक्ति थियो जसले चाहिँ तपाईँको विश्वासी जीवनमा ठुलो भूमिका अथवा ठुलो प्रभाव पारेको थियो?
भाइ छ त्यस्तो होइन। अनि विश्वासी चाहिँ हामीले मैले अघि नै भने होइन, भाइ मेरो मित भाइ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अनि प्रभाव चाहिँ उहाँले नै चाहिँ बढी भूमिका खेलेको होइन। मलाई चाहिँ प्रभुमा ल्याउनुलाई चाहिँ नेपालमा हुँदाखेरिदेखि नै अनि उहाँले नै धेरै नै चाहिँ मलाई उहाँको चाहिँ सेवाहरू बोलाइरहने बेला बेला होइन। अनि कहिले चियापानी खाने आउनुहोस् दाइ भन्ने होइन, के भन्ने, अनि भेटघाट गर्ने होइन। अनि चाहिँ अब कथाहरू सुनाउने होइन। अनि उहाँले चाहिँ म चाहिँ उसको विरोध गर्थेँ होइन, तेरै मात्रै धर्म ठिक, तैँले मात्रै मैले जान्ने भनेर चाहिँ होइन। अनि तेरो विश्वास नगर त अर्काको विरोध नगर, अर्काको धर्मको उदाहरण नदे भनेर चाहिँ मैले चाहिँ भन्थेँ। किन भन्दा चाहिँ अनि त्यो घरकै छेउमा बाटो हिँड्नेमा चाहिँ उसले चाहिँ बच्चाहरू बटाल्ने सेवा गर्ने गर्थ्यो होइन। अनि उसले चाहिँ अहिले मै सम्झिन्छु। अनि उसले चाहिँ के भन्थ्यो भने चाहिँ त्यो राम लक्ष्मणहरूको चाहिँ सीताहरूको चाहिँ कथा चाहिँ जोडेर चाहिँ भन्थ्यो के होइन। अनि चाहिँ उसले चाहिँ के चाहिँ भन्थ्यो भने चाहिँ अनि त्यो सीता हरेर लागेको हुन्छ नि त क्या त्यो कथामा होइन। सीता चाहिँ हरेर चाहिँ रावणले हरेर चाहिँ लङ्का लगेको हुन्छ होइन। पछि फेरि चाहिँ रामले चाहिँ फेरि फर्काएर सीता ल्याएको हुन्छ नि त होइन, फर्काएर ल्याएको हुन्छ। अनि त्यो चाहिँ अनि पछि चाहिँ त्यो सीता फर्काएर ल्याएपछि चाहिँ गाउँमा कस्तो हल्ला चलिरहेको छ, गाउँले मान्छेहरूले के भन्दैछ भनेर चाहिँ कोही चासो सेडी पठाएको हुन्छ नि त। अनि त्यो कथा होइन, अब कथा मैले त्यो त्यस्तै पढेर त होइन, त्यस्तै त्यस्तै त्यो भाइले भनेको सुन्थेँ होइन। अनि एउटा धोबीले चाहिँ त्यो लुगा धुनेले चाहिँ बुढाबुढी झगडा परेर चाहिँ अनि डिस्कस गरेको सुन्छ अरे के त्यहाँनिर होइन। त्यो राम जस्तो मलाई नसम्झी होइन गाउँको बुढी फर्काएर ल्याउने चाहिँ भनेर चाहिँ झगडा गरेको चाहिँ सुनेर चाहिँ अनि त्यो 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 चम्चा भनौँ न, त्यो बाहिर सेडी गरेको मान्छे चाहिँ फर्केर आएर चाहिँ गाउँमा यस्तो कुरा हुँदै थियो भनेपछि चाहिँ अनि त्यो रामले चाहिँ रिसले के अनि यिनले गर्दा चाहिँ मेरो बदनाम भयो भनेर चाहिँ अनि यसलाई रामलाई चाहिँ रामले के उसको लक्ष्मणलाई चाहिँ यसलाई लगेर चाहिँ यसको चाहिँ जङ्गलमा मारेर यसको मुटु कलेजो लिए, यसको मुटु कलेजो म खान्छु भनेर चाहिँ भाउजू चाहिँ पठाउँछ, पठाएको हुन्छ अरे के त्यहाँनिर होइन अब जङ्गल। अनि भरे चाहिँ लक्ष्मणले चाहिँ अनि उसले त भाउजू त मार्दैन होइन, तर उसले चाहिँ मृग मारेर चाहिँ अनि मृग मुटु कलेजो ल्याएर चाहिँ अनि ल्याएर दाइलाई चाहिँ दिएको हुँदो रहेछ भनौँ न। दाइले रिसले चाहिँ खान्छ अरे क्या त्यो मुटु कलेजो उसको अब त्यो बुढीको खाएँ भनेर चाहिँ त्यो उदाहरण दिएर चाहिँ अरू त्यहाँ सुन्ने अरू मान्छेहरूले चाहिँ भाइले त्यो मेरो मित भाइले चाहिँ उदाहरण दिएर त्यस्तो पनि भगवान् हुन्छ होइन, त्यो कसैको मुटु कलेजो खाने होइन, ऊ ल भगवान् थियो भने किन मान्छेको मुटु आफ्नो बुढीको मुटु कलेजो खान्छु भने उसले किन खायो होइन। फेरि मान्छेको मुटु कलेजो मृगको मुटु कलेजो नचिन्ने मान्छे को हो, कस्तो हुन्छ भनेर चाहिँ क्वेसन मान्छेले त्यसरी चाहिँ उहाँले चाहिँ भनेको सुन्थ्यो होइन। त्यो चाहिँ अनि त्यसो भनेको सुन्दा चाहिँ अनि उहाँले चाहिँ मलाई धेरै नै त्यो कुरोहरूले चाहिँ पनि साँच्चै नै प्रभाव चाहिँ पारेको। अनि पछि चाहिँ उसले चाहिँ अनि भेटघाट दिइरहने होइन, अनि चासो गरिरहने, अनि घरमा आएर पनि चाहिँ भाउजूलाई अनि दाइले चाहिँ होइन यताउता कहीँ लाने कुरोमा चाहिँ अनि भाउजूसँग चाहिँ आइरहने, चिया कफी खाने बस्ने घरमा त्यस्तो हुँदाखेरि चाहिँ अनि उहाँले चाहिँ धेरै नै मलाई चाहिँ प्रभाव पारेको उहाँ क्याम्पमा बस्दाखेरिको चाहिँ।
वाह, एकदम गहिरो कुराहरू तपाईँले भन्नुभयो। अनि तपाईँको जीवनमा चाहिँ नि आएका दुःख कष्टहरू मध्ये अनि सबभन्दा एकदम गाह्रो परिस्थिति चाहिँ कुन हो, अनि त्यसबाट तपाईँलाई चाहिँ नि परमेश्वरले चाहिँ नि कसरी निकाल्नु भयो त?
विश्वासमा नेदरल्यान्डमा नेदरल्यान्डमा आएपछि विश्वासमा विश्वास गरेपछि सोचे जस्तो चाहिँ नहुँदो रहेछ। अनि हामीले सुन्छौँ, पहिला सुन्दाखेरि चाहिँ सबै राम्रै राम्रो हुन्छ भनेर होइन, अनि तर धेरै गाह्रो पनि हुँदो रहेछ विश्वासमा। त्यहाँबाट चाहिँ हामी विश्वासमा आएपछि होइन, अनि विश्वासी मात्रै भएर पनि नहुँदो रहेछ होइन। अनि हामी त्यहाँबाट निस्किनु लागि चाहिँ हामीले केही सङ्घर्ष चाहिँ गर्नुपर्छ, स्थिर रहनु पर्यो होइन। अनि मात्रै चाहिँ हामी चाहिँ अनि प्रभुसँग हामी नजिक हुँदै जान सक्छौँ होइन। अब भाइले चाहिँ कसरी निकाल्यो भन्नुभयो होइन। अनि अब मलाई त अब प्रभुले होइन, अब प्रभुले मलाई भेट्टाउनु भयो भन्नुहोस् न अब होइन, मेरो बुझाइमा चाहिँ होइन, प्रभुले मलाई चाहिँ चुन्नुभयो, भेटाउनु भयो होइन, उहाँको प्रेमको अनुग्रहले। अनि उहाँले अब म त्यहाँबाट अब त्यो संसारको कुराबाट चाहिँ म बिस्तारै बिस्तारै अनि म निस्केँ भनौँ न। अब प्रभुले मलाई निकाल्नु भयो। म त्यसरी चाहिँ भाइ अब होइन, त्यसरी म प्रभु अघि बढ्दै गएँ होइन। अनि प्रभुले मलाई अनि एक प्रकारको चाहिँ प्रकाशहरू होइन, अनि चाहिँ उहाँले पवित्र आत्माको एउटा भरपुरीमा होइन, अनि मलाई परमेश्वरको छोराहरूसँग छोरीहरूसँग सङ्गति गर्दै अनि सिक्दै यसरी म चाहिँ अनि चाहिँ त्यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै संसारको कुरादेखि चाहिँ म अलग अलग हुँदै आएँ।
ए, गहकिलो कुरो भन्नुहुँदैछ तपाईँले। अनि तपाईँ विश्वासी भएपछि कुन बाइबल पद अथवा बाइबलको कथाले तपाईँलाई चाहिँ नि तपाईँको जीवन चाहिँ डोराए जस्तो लाग्छ?
भाइलाई धन्यवाद। कुन पदले भन्नुभयो? अब पदहरू त धेरै नै छ होइन, हामी सबैलाई थाहा छ होइन। बाइबल एउटा यस्तो समुद्र हो एउटा होइन, यो अब हामीले बुझेर होइन हामी सक्दैनौँ पनि होइन। तर विशेष अब हामीले पहिला सुरु सुरुमा होइन, सुरुमा विश्वास गर्दाखेरि चाहिँ कुन कुराले चाहिँ हामीलाई प्रभाव पार्यो, कुन कुराले चाहिँ हामीले छुयो होइन भन्ने भाइको क्वेसन छ। पदहरू त धेरै छ, म धेरै पदमा एउटा पद चाहिँ मलाई चाहिँ त्यो होइन एउटा सम्झना रहेको हुन्छ नि, त्यो चाहिँ अघि मैले भाइले फेरि जोडेँ, त्यो अर्कोलाई साह्रो पार्नुको लागि चाहिँ क्वेसन गर्नु लागि चाहिँ जुन पदहरू पढ्दाखेरि चाहिँ नयाँ करार पढ्दाखेरि चाहिँ त्यो यूहन्नाको 11 को सुसमाचार 11 को सुसमाचार 11 को 25 26 24 25 26 त्यहाँ छ नि होइन। के अरे तिमी मरियमलाई त्यहाँ चाहिँ तिमीहरूले चाहिँ मलाई विश्वास मऱ्यो भने पनि तिमीहरू बाँच्छौ भनेर चाहिँ त्यहाँ भनेको छ होइन। त्यो पदमा चाहिँ त्यो चाहिँ एउटा अचम्म खालको के होइन, तिमीहरू मलाई विश्वास गर्ने तिमीहरू मऱ्यो भने पनि तिमीहरू चाहिँ बाँच्छ भनेर लेखेको छ होइन त्यहाँ।
हजुर।
त्यो पद चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ एउटा भनौँ न, मलाई घत लागेको होइन। त्यो चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ सुन्न के हो त होइन, त्यो होइन आफैलाई सोध्ने के उहाँलाई विश्वास गऱ्यो भने मऱ्यो भने बाँच्छ के भनेको यो, मऱ्यो भने बाँच्छ भने चाहिँ के भनेको यो भने कि आफूले आफूले क्वेसन घरिघरि पढ्ने घोरिने हुन्छ नि क्या, त्यसलाई भित्र पस्ने होइन। अनि बेला बेला हिँड्दा हुन्छ नि अर्कोलाई त्यो अर्कोलाई साह्रो पर्छ भन्दा पनि यस्तो भनेको छ भने त्यो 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 पदले चाहिँ मलाई चाहिँ धेरै नै त्यो मलाई मिठो लागेको पद भन्नुहोस् न एउटा होइन। त्यो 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 चाहिँ मलाई लागेको त्यो पदले नै मलाई चाहिँ अनि साँच्चै नै यो मऱ्यो भने बाँच्छ भने चाहिँ विश्वास गऱ्यो भने अनि त्योपट्टि भित्र त्यो विश्वासभित्र पस्नुको लागि चाहिँ मैले त्यो नि त्यही प्रयासले चाहिँ म चाहिँ जस्तै त्यही पदको त्यही एउटा आधार हुन्छ नि, कुनै कुरोहरू पनि मलाई जीवनमा आइपर्दाखेरि पनि होइन बाँच्छ भनेको छ नि त होइन, त्यो पदले चाहिँ मलाई उत्साह अहिले पनि नै दिइरहन्छ होइन, सम्झिन्छु।
एकदम प्रेज the lord, एकदम परमेश्वरलाई महिमा होस्। अब अर्को कुरा गर्दै गर्दाखेरिमा तपाईँको विश्वासी जीवनमा तपाईँ आएपछि तपाईँले पाएको शक्तिशाली वरदान अथवा महत्त्वपूर्ण आत्मिकी धन चाहिँ के हो?
धन्यवाद भाइलाई। यो चाहिँ अब हामी आत्माकोपट्टि छिर्दैछौँ।
हजुर हजुर।
मिठो क्वेसन भाइलाई धन्यवाद। यो आत्मिक धन भन्ने चाहिँ मेरो गवाई चाहिँ अघि नै भने मैले विश्वासी भएर पनि मात्रै पनि नहुँदो रहेछ होइन। हामी नर्मल विश्वासी त हामी जो को पनि हुन्छौँ, तर हामी मिहिनेत गर्दैनौँ क्या, कटनी गरेतिर गर्दैनौँ होइन। जस्तै हामी खेत पायौँ, खेतमा त पायो तर त्यसलाई हामी गोडमेल नगर्ने होइन, त्यसमा हामी केही उब्जनी लाएन भने होइन त्यहाँ त केही हुन्न होइन। अनि हामीले चाहिँ त्यो हामी एउटा त्यो परमेश्वरको हामीले विश्वास एउटा परमेश्वर दिनु हामीलाई त्यो एउटा चाहिँ विश्वास वरदान हो नि त। त्यो त एउटा हामीलाई एउटा उपहार जस्तो नि। त्यहाँले यो हामीले कसैले एउटा जमिन दिँदाखेरि चाहिँ तैँले यहाँ गरी खा भने जस्तो हो नि त। त्यो चाहिँ हामीले त्यो बनाउने चिज चाहिँ हाम्रो जिम्मेवारी हो, कसरी बनाउने हाम्रो जीवन अनि प्रभुले हामी समर्पण कसरी हुने, कसरी बढ्ने होइन, त्यो आत्मिक धन कसरी पक्रिने भन्ने कुरा चाहिँ मैले चाहिँ अनि कहाँबाट सिकेँ भन्दाखेरि चाहिँ अनि पहिला नर्मली विश्वासी चर्च गयो हुन्छ यताउता होइन, अब हामी चाहिँ नि चलिरहेको थियो। तर म परिवर्तन खासै एकदमै परिवर्तन भएको चाहिँ होइन, एकदमै म मेरो आत्मा छुटकारा पाएको, आत्मामा अभिषेक भएको चाहिँ मेरो अब अभिषेक भएको चाहिँ होइन, म कलवरी मण्डलीमा मेरो पास्टर पास्टर आमा हुनुहुन्छ होइन। अनि तर म चाहिँ एकदमै त्यो एउटा अभिषेक भएको चाहिँ पास्टर बुवा हाम्रो रोहित थापा हुनुहुन्छ होइन। अनि उहाँ पास्टर बुवा चाहिँ मैले नचिनेको नजानेको होइन, अनि कसैको मेरै भतिज यहाँ कसैको माध्यमबाट चाहिँ नेदरल्यान्ड आउने भयो उहाँ होइन। अनि उहाँ आउँदाखेरि चाहिँ मैले चिनेको पनि थिइनँ। अनि म काममा व्यस्त पनि थिएँ होइन। अब काममा जाने राति दिउँसो 2-3 बजी 1 बजीतिर निस्केँ, राति 11-12 बजी घर आउने, अनि त्यस्तै चलिरहेको थियो। त्यही बिचमा चाहिँ अनि पास्टर रोहित बुवा आउनु हुँदाखेरि चाहिँ परमेश्वर जुटाउनु भएको ठुलो होइन एउटा योजना रहेछ भन्ने म अहिले पनि म सम्झिन्छु। त्यतिखेर ठ्याक्कै पास्टर बुवा आउने बेलामा चाहिँ यहाँ एउटा सानो सेमिनार पनि थियो होइन, हामीलाई मण्डली राखेको थियो। अनि मेरो भतिज तुफान, मेरो दाइको छोरा, अहिले बेल्जियम बस्नुहुन्छ उहाँ। अनि उहाँहरूसँग त्यो परिचय भएर चाहिँ अनि उहाँले नै यताउता गरेर सबै कुरो प्रोसेस मिलाएर चाहिँ आउनुभएको थियो। अनि ठ्याक्कै अनि त्यो सङ्गतिको बिचमा चाहिँ अनि ठिक्कै मेरो यता एक हप्ता अगाडि नै अनि यहाँ काम पनि छुट्यो होइन, एकदमै काम पनि अर्कै मान्छे आएर अर्कै इन्डियाबाटै मान्छे ल्याएर चाहिँ लाउने भयो। अनि म त्यतिखेर छुट्टी पनि थिएँ। अनि म चाहिँ अब दिउँसो बिहान सङ्गतिमा बेलुका चाहिँ निस्केर जसरी पनि जान्थेँ होइन, रेस्टुरेन्ट काम गर्ने मान्छे त्यसरी जान्थेँ। त्यो टाइममा चाहिँ ठ्याक्कै सङ्गति सिद्धियो अनि सकेको थियो। अनि भोलिपल्ट चाहिँ फेरि पवित्र आत्माको चाहिँ अभिषेक बत्तिसमा होइन, पवित्र आत्माको बत्तिसमा चाहिँ भन्ने कुरो हामी त्योभन्दा पहिला चाहिँ यसरी दान बदल्ने कुरा चाहिँ अब कसैको नाम त उयो भनेन र पनि हामी कसैको यहाँ सिकाइमा चाहिँ त्यो अन्य भाषाहरू चाहिँ कसैको सिकेर होइन, सुनेर सिकेर लेखेर सिक्नुपर्छ अनि बोल्ने प्र्याक्टिस गर्नुपर्छ भन्ने पनि चाहिँ हामी त्यस्तो पनि चाहिँ सुन्दै थियौँ होइन। अनि त्यो पनि गर्नुपर्छ र हो र भन्ने चाहिँ हामी त्यस्तो त्यतापट्टि पनि हामी चाहिँ थियौँ के। अब हामी त नेदरल्यान्डमा विश्वास गरेको मान्छे होइन। अनि तर अनि पछि चाहिँ के चाहिँ भयो भने चाहिँ अनि त्यो सङ्गति सिधेपछि त्यो पवित्रको बत्तिसमा चाहिँ अब हामी त्यति थाहा पनि थिएन। अनि मेरो दाइकै घरमा होइन, अनि दाइकै घरमा चाहिँ दाजुभाइको घरमा दाइकै घरमा चाहिँ हामी बिहानखेरि चाहिँ अनि कतिजना भेला हुन सक्छौँ, हामी भेला हौँ भनेर चाहिँ पास्टर रोहितले नै अनि त्यहाँ भेला भएर अनि हामी 25-30 जना जस्तो थियौँ सिटिङ रुममा होइन। अनि त्यहाँ बसेर अनि वरिपरि बसेर अनि सेवा सङ्गति गऱ्यौँ। अनि पछाडि चाहिँ अनि उहाँले पवित्र आत्माको त्यो बत्तिस्माको लागि चाहिँ तयारी गर्नुभयो वचनद्वारा। अनि हामी सबैजना चाहिँ अनि घुँडा टेकेर होइन, अनि उहाँले भन्नुभयो तपाईँहरूले चाहिँ यसरी यस्तो यस्तो चाहिँ भाषा आउनुसक्छ, खुलेर होइन, मुख खोल्नु, एकदमै खोल्नु, एकदम स्वतन्त्र, एकदमै खुल्ला रूपले होइन, छोडिदिनु, जे आउँछ त्यो भन्नु, तपाईँहरूले नशर्माउनु होइन, जे आउँछ त्यो चाहिँ तपाईँले जुन भित्रबाट बगेर निक्लिन्छ त्यो चाहिँ छोडिदिनु बाहिर भन्नु गर्नुपर्छ है तपाईँहरूले प्र्याक्टिस भनेर भन्नुभयो। अनि त्यस गर्दाखेरि चाहिँ अनि हामी त्यो गर्दै थियौँ होइन, गर्दा गर्दै अनि त्यो गर्दा गर्दै अनि ठ्याक्कै मलाई चाहिँ अब म त सोचेको थिएँ होइन त्यस्तो अब कसरी त्योभन्दा पहिला चाहिँ मान्छेहरूले चाहिँ एकदमै हुन्छ नि अब विश्वासीहरूले नै एकदमै डोमिनेट गर्ने होइन खालको होइन, त्यस्तो खालको चाहिँ त्यस्तो पनि त्यो पीडाहरू पनि त्यो बाटो भएर नै हामी गयौँ होइन। अनि मलाई पनि चाहिँ मेरो चाहिँ के थियो भने चाहिँ प्रभुसँग चाहिँ प्रभु तपाईँले मलाई के वरदान दिनुपर्छ होइन, केही चाहिँ एउटा प्रभुको एउटा सेवा गर्ने मलाई एउटा केही चिन्ह चाहिँ हुनुपर्छ होइन मसँग, मलाई पनि त अब होइन म माग्छु होइन, प्रभुको वचनले भन्छ तिमीलाई माग त म दिन्छु भनेको छ नि त होइन।
वाह। आमेन।
अनि मैले चाहिँ माग्ने वरदान होइन, मलाई जुनै वरदान हो तर मैले घमण्ड गर्ने कुरो होइन, तर तपाईँले मलाई एउटा होइन वरदान चाहिँ मलाई दिनुपर्छ भन्ने चाहिँ त्यो मेरो पहिलेको माग पनि थियो। ठ्याक्कै त्यो समय पनि प्रभुले जुटाउनु भएको रहेछ होइन। त्यो अब मैले छुट्टी छुट्टी सबै मिलाएर होइन, अब त्यो प्रभुको प्लान हो नि त्यो त होइन, नभए त्यो काम गरेर त्यो छुट्टी पनि त्यही ठिक्कै त्यो समय पनि मिल्नु, त्यहाँ छुट्टी अनि भएपछि म त्यहाँ पवित्र आत्माको मलाई त्यो चाहिँ बप्तिस्मा भयो होइन, पास्टर बाउ पास्टर रोहित बुबाकोबाट चाहिँ म चाहिँ त्यहाँ चाहिँ अनि उहाँबाट चाहिँ उहाँको हातबाट चाहिँ अनि त्यो मलाई अभिषेक बग्यो होइन। अनि उहाँले चाहिँ त्यो अभिषेक प्रार्थना गर्दा चाहिँ साँच्चै नै म त अब त्यस्तो होइन, त्यस्तो अब विश्वासी त हो, तर त्यस्तो अब होइन हुँदैन होला होइन, के हुन्छ र म जस्तो मान्छेलाई होइन, त्यस्तो सोचेको पनि थिइनँ होइन। तर पनि तर मेरै हृदय चाहिँ भनौँ न एउटा त्यो मैले खाली बनाएको खुल्ला होइन, अब एउटा पश्चातापी हृदय थियो होइन। अब बाहिर अलिक म शब्दहरू कडा बोले पनि तर मेरो भित्र चाहिँ हुन्छ नि त्यो एउटा होइन, मेरो आत्मिक नम्रपन होइन, त्यो चाहिँ मसँग त्यो रहेछ भनौँ न अब होइन। त्यो एउटा त्यतिखेर त्यो बप्तिस्मा चाहिँ एउटा माटो तयार भएछ भनौँ न त्यो होइन, त्यो तयारी थियो मेरो हृदय। अनि प्रभुले ठ्याक्कै त्यतिखेर चाहिँ मलाई एउटा केही चाहिँ मेरो जिब्रोमा आयो होइन, यसो अलिअलि यसो तातातुतो यसो के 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 आयो होइन। मेरो साइला भएर मलाई भएको त्यत्रोजनामा हामी दुईजना मात्रै भयो। अनि कसैले अब के के भयो त भन्यो, मसँग तर हामीलाई प्र्याक्टिकल नै जिब्रोबाट चाहिँ के शब्दहरू चाहिँ निस्कियो मुखबाट होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यो भएपछि चाहिँ अनि म आफै पनि अचम्म भएँ। हामी त्यहाँदेखि पछाडि अनि सक्यो दिउँसो होइन, अनि खानासाना खायो अनि यताउता गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ हामी आफ्नो घर घरतिर हिँड्यौँ लाग्यौँ। अनि हामी फेरि चाहिँ डेनमार्क जानुपर्ने थियो होइन। अनि हाम्रो पास्टर रोहित बुवालाई त्यो हामी यहाँबाट साथै त्यो सेमिनारमा नि 18मा हो होइन। अनि हामी चाहिँ 18मा अनि हामी यहाँदेखि पास्टर बुवा सहित लिएर चाहिँ गाडीमा हामी गाडीको यात्रा गरेर गएको। अनि त्यो सङ्गति दिउँसोको त्यो पवित्र आत्माको बप्तिस्मा भयो, भएको रहेछ भनौँ न, अब भयो होइन, भएर अब भएको रहेछ हामी के थाहा होइन। अनि सट्टै आयो। अनि त्यो डेनमार्क जानुको लागि चाहिँ हामी भोलिपल्ट जानुपर्ने। अनि बेलुका घरमा दिउँसो घरमा आएर चाहिँ अनि भोलि जानु पऱ्यो नि त होइन। अब लुगाहरू अलिक हल्का फ्रेस गरेर अब ब्यागमा मिलाउनु पऱ्यो नि त होइन। मिलाएर चाहिँ अब भोलि त्यहाँ बिहानै फेरि हिँड्नु पऱ्यो भनेर चाहिँ अनि पास्टर बोल्दै भने तिमीहरू घरमा गएर जुन त्यो चाहिँ आएको चाहिँ भनिरहनु है, गरिरहनु तिमीहरूले चाहिँ त्यो नबिर्सिनु होइन, त्यो गर्दै लानु, प्रभुले बढाउँदै लानुहुन्छ भन्छ होला भन्ने होइन। के के भन्छ सबै सुन्ने कुरो पनि भएन, अब त्यहाँ हुन्छ हजुर भनेर पास्टर छिक्क त पार्नु पऱ्यो नि त होइन, इमान्दारी विश्वास देखाउनु पऱ्यो नि त, हुन्छ भनेर हजुर भनेर अनि त्यहाँबाट हिँड्यो। साँच्ची नै अनि त्यो सम्झना आयो कि होइन, घरमा आएर प्रेस गर्दै थिएँ म चाहिँ होइन, अब आइरन हातमा बोकेर कोठामा एक्लै सुत्ने कोठामा प्रेस गर्दै थियो। अनि नानीहरू पनि सानसानै थियो नि त होइन, अब 8-9 वर्षको बच्चाहरू तिनजना, दुईजना, दुईवटा छोरा अनि श्रीमती। बेलुकाखेरि अझै पनि अब 6 बजीतिर होला होइन, 6, 6:30, 7 बजीतिर लगभग। अनि त्यसमा म त्यहाँ प्रेस गर्दै थियो। अनि मलाई ठ्याक्कै त्यो सम्झना आयो कि दिउँसो उहाँ पास्टर बुवाले भने त्यो पवित्र आत्माको त्यहाँ चाहिँ बप्तिस्मा भएको यसो भएको मेरो जीवनमा पनि यसो आएको थियो, यसो भन्नुभएको थियो मात्रै सोचेको थिएँ कि म त कहाँबाट के भएछ भएछ होइन। त्यो अब अन्य भाषा होइन, हुन त कतिले अब कतिलाई मनपर्छ कति मन नपर्दो रहेछ होइन। अहिले अब यो चाहिँ युट्युबको जमाना, फेसबुकको जमाना छ, म सुन्छु, डिबेट गर्छ मान्छेले के के भन्छन् होइन। तर मेरो आफ्नो आफ्नो मेरो अनुभव, मेरो व्यक्तिगत होइन, मेरो व्यक्तिगत यो कसैले सिकाएर सिकेर पढेर सिक्ने कुरो होइन रहेछ यो चाहिँ होइन। अनि त्यहाँदेखि चाहिँ त्यो त्यतिखेर मलाई भएको अनुभव होइन। अनि म लगभग तपाईँको कम्ती पनि 2 घन्टा उभिएछु त्यहाँनिर हो। त्यो आइरन हातमै पछि मैले त्यो प्रेस गर्न बिर्सेछु हो, म अर्कैतिर गएको छु होइन। अब अरूले कसरी मलाई थाहा छैन, मेरो व्यक्तिगत कुरो होइन, मेरो व्यक्तिगत मलाई चाहिँ अन्य भाषा चाहिँ मलाई त्यसरी प्रभुले दिनुभएको एकदम अभिषेक भएको। तर मैले त्यो अभिषेक कतिवटा मैले आफै पनि हुन्छ नि त्यो दिएको चिज त्यो खानु नसके हुन्छ नि कहिले त्यो अब ठ्याक्कै के भन्नु उदाहरण चाहिँ अब दिँदाखेरि के कतिवटा त्यो पछाडि नै मैले आफ्नै आफ्नै लापरवाहीले चाहिँ धेरै बदना गुमाए जस्तो मलाई अहिले पनि लाग्छ होइन। अनि म 2 घन्टा जस्तो चाहिँ त्यहाँ चाहिँ अन्य भाषा बोलेछु, के के हो थाहा छैन होइन, मुखमा आएको चाहिँ त्यो के के हो अब कराएर चाहिँ पुरा बोलेको बोलेको के के भन्यो के के भन्यो होइन। त्यो गएको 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 चाहिँ अनि मेरो नानीहरू दैलोमा ढोकामा आउँदै हेर्दै अब बुवालाई के भएको होइन कराइरहेको छ, श्रीमती हेर्दै जान्छ के हो अब बौलाएको हो कि जिस्केको हो कि नाटक गरेको हो कि होइन, हातमा आइरन बोकेको छ, उभिएको छ, मान्छे कराइरहेको छ, भाषा बुझ्नु छैन हो, के बोल्छ बोल्छ होइन, अनि बराबर बोलिरहेको छ। त्यसरी चाहिँ अनि 2 घन्टा पछाडि चाहिँ अनि त्यहाँदेखि म आफै होइन थामिएँ होइन त्यो गरेर। अनि बडा गाह्रो भयो मलाई त्यो, मलाई आफूलाई पनि डर भयो पछि चाहिँ एकदमै एकदम अचम्म तरिकाले चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ त्यो चाहिँ बगी निस्केको के भित्रबाट, एउटा तिमीहरूको हृदयकै के तिमीहरूको त्यो जीवनको त्यो भित्र बगी निस्क्यो भन्छ नि क्या, त्यसरी नै मेरो भित्र चाहिँ त्यसरी चाहिँ त्यो बगेको के, जति बोल्यो त्यो होइन, के आउँछ आफैले भन्नै पर्दैन, खालि मुखमा त्यो मात्रै गर्ने, त्यो के के आउँछ आउँछ होइन, त्यो भित्रदेखि सबै कुरो आएको आएकै। अनि त्यहाँदेखि पछाडि चाहिँ एकदमै म त आफैलाई पनि टेन्सन भयो, सुत्दा हिँड्दा जतिखेर मलाई अन्य भाषा मुखमा, जतिखेर पनि राति सुतेको ठाउँमा पनि श्रीमती नै अब उठेर भाग्ने भाइ, त्यस्तो साह्रो के त्यो आएको आएकै के। अनि म त अन्त मैले म त कहिले अब यसै मलाई यसै भन्दै मान्छे म कसरी बस्ने होला, कसरी हिँड्ने होला होइन, मान्छेले मलाई के भन्छ होला भन्ने मलाई डर पनि पस्यो होइन। अनि त्यसरी अनि त्यहाँदेखि हामी डेनमार्क जाने भयो होइन, त्यो आएको आएकै गाडीमा चाहिँ मान्छे झर्को माने, दिगदार माने मलाई देखेर, यसले नाटक गरेको, उसलाई मात्रै यो धार्मिकता यो धर्मी यसले देखायो, यो खुब धर्मी यो बडा बडा भयो भन्ने चाहिँ मजाले गिजाने ठट्टा पनि गरेँ होइन। अनि गाडीमा आफ्नो ड्राइभिङ गरेर जानु पनि त्यतिखेर ड्राइभर त्यति थिएन होइन, गाडी त्यति पास थिएन, अनि अब आफैले ड्राइभिङ गरेर जानुपर्ने। आम्मामा बोलेको बोलेकै हो, नबोल्यो भने आइहाल्छ मुखदेखि हो, अब आएकै गर्छ त, त्यो नबोलेको हुँदै नहुने के हो। अनि डेनमार्कको गाडी बल्दै बल्दै अनि त्यहाँ चाहिँ डेनमार्कमा पुगेर सेवा भयो। त्यो आत्माले के खालि त्यो वर्सिप मात्रै खोज्ने के, खालि आराधना खोज्ने हो क्या त्यतिखेर चाहिँ होइन, खालि त्यो मात्रै, खालि त्यो आराधना हुने बित्तिकै छप्पै छोपिहाल्ने के, छप्पै एकदमै आइहाल्ने होइन। त्यो एकदम मान्छे जेसुकै भन्नुहोस् होइन, उफ्रिने त्यो बौला हो कि नगरौँ कारण अब कसले कसले केले उफारेको उफारेको छ हो, कुद भन्छ कुदेको छ हो, उफ्री भनेर उफ्रिएको छ क्या, जोस के त्यो होइन। अब त्यो त्यस्तो चाहिँ अनि त्यो त्यसरी चाहिँ अनि मलाई भयो होइन। अनि डेनमार्क गयो, डेनमार्कमा सेवामा मान्छेले मलाई कतिले अब बुझ्ने राम्रो भने, कति नराम्रो भने होला होइन। त्यसरी चाहिँ अनि डेनमार्क पनि अनि म चाहिँ त्यहाँ चाहिँ अनि चाहिँ सेवामा बस्दा पनि सेवामा चाहिँ अब पुरै उग्र भएर होइन, एकखेप त मान्छेले झनै मलाई त्यो ढोकादेखि बाहिर मान्छेले निकाल भनेर पास्टर बाबुले नै मलाई त्यो फेरि त्यहाँ चाहिँ पछाडि सुन्ती थप होइन, यसले यहाँ चाहिँ यो यता उग्र मचायो होइन, यो मान्छेले यो अलि अति भयो यहाँनिर चाहिँ, यसले अलि यहाँ चाहिँ बढी नै गरे, यसलाई यहाँदेखि यो ढोकादेखि बाहिर निकाल्ने डिस्टर्ब अरूलाई भनेर चाहिँ अरू त्यहाँको कोही मान्छेहरूले चाहिँ नाम नतोकौँ होइन, कसैले चाहिँ निकाल्ने पनि प्रयास चाहिँ गरेछ, तर पास्टर बाबुले नै फेरि त्यहाँ चाहिँ उयो गरेछ, त्यहाँ चाहिँ होइन सम्झाएर चाहिँ यस्तो होइन होइन, यो चाहिँ पवित्र अभिषेक भएको उहाँलाई त्यो छोडिदिनुपर्छ होइन, उहाँलाई चाहिँ त्यो चाहिँ हामीले रोक्ने हामी कोही पनि होइन होइन, उहाँको एउटा छुटकारा भएको खुसी पनि एउटा आत्माले चलाइरहनु भएको छ, त्यो उहाँलाई छोडिदिनुपर्छ भन्ने भएछ। अनि चाहिँ कसैले के गर्ने रहेछ मलाई होइन, मलाई पछि मैले पछि सुन्नुमा आएको। अनि म चाहिँ फेरि त्यहाँ चाहिँ के गर्ने चाहिँ अनि चाहिँ सङ्गति सिद्धियो, अनि साथीसँग हिँड्ने कुरो छैन, अनि खाना खाने फुत्त निस्किने एक्लै हिँडिजाने होइन, अब साथीसँग त्यो अब भाषा मिल्दैन नि त, अनि त्यो बोल्दै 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 एक्लै जाने के होइन, कहाँ पनि 2 घन्टा हिँडेर जाने, फेरि बोल्दै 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 फर्केर आउने होइन राति। एकखेप त अनि त्यो सेमिनार गएको मान्छे राति फर्केर आएर चाहिँ एकछिन डाँडातिर बसेर अनि त्यो गोरा मान्छेले हेर्दै जान्छ मलाई होइन, अनि जङ्गलतिर पसेर चाहिँ कराउने के म चाहिँ एकदमै कराउनु पर्ने, मलाई एकदमै ठुलो स्वरले कराएर चाहिँ प्रार्थना त्यो अन्य भाषामा चाहिँ बोल्नुपर्ने मैले के त्यसरी चाहिँ त्यो नभए हुँदै नहुने के मलाई त्यसरी। अनि त्यसरी चाहिँ अनि एकखेप चाहिँ अनि फर्केर आएको राति, अनि अब त्यो जाँदै बोल्दै गएको आउँदै बोल्दै थाकेछु होइन बोलेर पनि, त्यो आफूले यता लिएर गाडीमा, अनि अब म त मान्छेको नमिल्ने भयो नि त होइन, म त एक्लै त्यहाँनिर यसो लडेर निदाएछु हो, राति ढोकासोका बन्द भएछ छैन, म त बाहिर बाहिर पो बसेछु हो। अनि फेरि पास्टर बाबालाई फोन गरेर अनि म त बाहिर पो यस्तो छु त भनेर चाहिँ अनि फेरि ढोकाभित्र पस्यो होइन। अनि त्यहाँदेखि पसेर त्यसरी नै फर्किँदै अनि मलाई कति मान्छेले गिजाए पनि होइन, अब अनि घरमा आएर पनि त्यसरी मलाई निरन्तर होइन, म त्यसरी त्यो भाषा चाहिँ अनि पास्टर बाबुले भन्नुभएको थियो मलाई त्यो चाहिँ निरन्तर तपाईँहरूले चाहिँ त्यो छोडिदिनु होइन। अनि त्यो भाषा भने चाहिँ मलाई फेरि कस्तो किसिमको आयो भने चाहिँ एकै किसिमको होइन, किसिम किसिमको, अहिले बोल्छु अर्कै, अहिले भरे फेरि अर्कै खालको आउँछ। अहिले पनि त्यो हुन्छ नि के त्यो टङ के भन्छ त्यो के भन्छ अब अरबी स्टाइलको, हिब्रू स्टाइलको होइन। पहिला पहिला त्यस्तो आउँथेन, पहिला पहिला चाहिँ अब अर्कै त्यो पनि लेभल हुँदो रहेछ के, त्यो भाषाको लेभल हुँदो रहेछ क्या, त्यो बोल्दै जति बोल्दै गयो अर्कै लेभलदेखि अर्कैदेखि अर्कै लेभलमा जाँदो रहेछ क्या बोल्दै जाँदाखेरि चाहिँ।
अनि म कति यहाँ घरमा त्यो नि त्यहाँ चाहिँ पछि म यो यहाँको सरकारको होइन त्यहाँ काम गर्नु पर्थ्यो म बिहान गएर, अनि बेलुका चाहिँ 3 बजी छुट्टी हुन्थ्यो। अनि पास्टर बाबुले, पास्टर रोहीले भन्नुभएको थियो, उहाँले चाहिँ मलाई के भन्नुभएको थियो, तपाईँले चाहिँ होइन 1 घन्टा चाहिँ समय दिनु, समय नहुँदा पनि एक समय बिहान बेलुका जसरी तपाईँ समय निकाल्नु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ नि काममा जाने होइन, अनि 4 बजी आउने ड्युटीदेखि, ठ्याक्कै 4 बजेपछि चाहिँ कोठामा पस्ने हो, कोठामा पस्ने अनि एकदम घुँडा टेकेर प्रार्थना गर्ने, एकदमै कठोर प्रकारले होइन, घुँडा टेकेर, यो दुइटै घुँडा टेकेर चाहिँ। अनि मलाई अब गीतहरू आउँदैन होइन, यो मेरो गलाले म त्यसरी मलाई गीतहरू पनि नआउने होइन, त्यो गाउँदिनँ पनि होइन, अहिले पनि मलाई आउँदैन त्यसरी। त्यतिखेर अब सिकेर होइन, अब के अरे हामी यो नेपाली होइन, अब क्रिस्चियन भजनहरू गीतहरू गाउने हल्का होइन गाउँथ्यो परिवारसँग बसेर। अहिले चाहिँ म गाउँदिनँ होइन, अहिले चाहिँ म खालि त्यो अन्य भाषाका के गीतहरू होइन प्रभुले दिनुभएको। त्यसरी म त्यहाँ त्यो त्यतिखेर त्यो ड्युटी आयो ठ्याक्क घुँडा टेक्ने, अनि गिटार पनि अब त्यो हुन्छ नि अब एउटै कर्ड पक्रिने होइन, एउटै कर्ड पक्रिने अनि चाहिँ वर्सिपमा बस्ने, अन्य भाषामा प्रार्थना गर्ने होइन, प्रार्थना अन्य भाषामै प्रार्थना गर्ने हो होइन। अनि पहिला पहिला सुरु सुरुमा त त्यसरी गीतहरू पनि प्रभुले दिनुभएको थिएन, धन्यवाद भन्ने होइन, प्रशंसा भन्ने, स्तुति होस् महिमा हो भन्ने, त्यत्तिकै के होइन, त्यत्तिकै त्यही मात्रै दोहोऱ्याएर भनिरहने होइन। अनि त्यसरी नै गर्दै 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 गएँ। अनि पछि चाहिँ प्रभुले मलाई अन्य भाषामा चाहिँ फेरि गीतहरू पनि दिनुभयो हो। अनि अन्य भाषामा गीत दिएपछि चाहिँ अनि चाहिँ अन्य भाषामा अनि त्यो स्वर पनि के स्वर त्यो पनि भित्रबाट नै मलाई त्यो स्वर आउनु थाल्यो, धुनहरू आउनु थाल्यो के भित्रदेखि कन्टिन्यू। त्यसरी चाहिँ मैले दिनु होइन, दिनु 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 चाहिँ त्यसरी त्यसरी गर्दै गर्दै गयो। त्यहाँदेखि प्रभु अझ मलाई चाहिँ त्यो अनि भाषाहरू पनि आयो होइन। अनि म अनि फास्टिङ पनि एकदमै बस्दै गएँ होइन। त्यसो गर्दा प्रभुले चाहिँ मलाई एकदमै अनि त्यो चाहिँ पवित्र आत्माको भनौँ न त्यो दान वरदान त्यो अन्य भाषाको चाहिँ अनि मलाई त्यसरी चाहिँ पछि पछि चाहिँ अनि त्यो अनि पछि पछि मेरो त भाषा पनि फेरिन थाल्यो फेरि होइन। अनि म त अनि दुई तिन किसिमको भाषा आउनु थालेँ होइन, कुन भन्ने कुन नभन्ने हो। अनि यो चाहिँ त्यो अरबी भाषा नै आउनु थाल्यो के हुन्छ नि, अहिले पनि मलाई त्यस्तो आउँछ कि होइन। त्यो अरबीहरू कसरी बोल्छ के अरे त्यो, अनि त्यहाँदेखि मलाई यो शब्दहरू पनि के होइन, शब्दहरू पनि चाहिँ यो याबे इरे होइन, अनि यो इल्लो भन्ने शब्दहरू के, अनि यस्तो शब्दहरू चाहिँ मलाई त्यो थाहा पनि थिएन कि त्यस्तोहरू होइन। अनि कतिवटा त हामी सुन्छ नि यो चाहिँ शैतानी आत्माले नि चलाउँछ अरे होइन, भनेपछि मलाई शैतानले चलाएको हो कि भन्ने भयो क्या, मलाई एकपल्ट शङ्का नै बस्यो कि मलाई शैतानले चलाएको त होइन, के के शब्द आउँछ मेरो जिब्रोमा क्या, त्यति अटोमेटिक आउँथ्यो शब्दहरू आउने क्या, त्यसरी चाहिँ आउँथ्यो होइन। अब अहिले अब कस्तो होइन अब लाग्छ मलाई त्यो त्यत्तिकै आउने क्या शब्दहरू त्यो।
हजुर।
अनि तर पछि मैले फेरि प्रभुलाई धन्यवाद होइन, त्यस्तो विषयमा चाहिँ मोबाइलमा पनि त्यस्तो के त्यो अन्य भाषाको प्रार्थना गरेर कहाँबाट आउने आउँथ्यो क्या त्यो होइन, त्यस्तो पनि आउँथ्यो होइन। अनि चाहिँ अरू अरू अनि परमेश्वरको दास सुन्दा चाहिँ त्यो त होइन रहेछ, प्रभुबाटै रहेछ भन्ने मलाई त्यो भयो होइन, यो चाहिँ प्रभुको नाम रहेछ होइन भन्ने कुराहरू भयो। अनि त्यो शब्दहरू चाहिँ मलाई त्यसरी अनि आउँदै गएपछि मैले त्यो चाहिँ बढाउँदै लगेँ क्या नि, त्यो गाउने होइन, गाउने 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 प्रार्थना गर्ने होइन। त्यहाँदेखि पछि चाहिँ अनि पछि पछि चाहिँ 1 घन्टा होइन, अब समय हुनुभन्दा अब घन्टौँ प्रार्थना गर्नु पनि मजा लाग्ने होइन। जब त्यो के अरे जुन त्यो अन्य भाषाभित्र हामी प्रार्थना गर्दै जान्छौँ अनि त्यहाँ चाहिँ त्यो धुन के अर्कै धुन आउँछ होइन। अनि त्यो चाहिँ एकदमै अभिषेक भएपछि आनन्द के त्यो जानु मन पर्छ, त्यो प्रार्थना उठ्नै मन नरहने। अहिले पनि अब म चाहिँ होइन मेरो निरन्तर अहिले पनि के छ भने चाहिँ अनि चाहिँ पछि पछि प्रभुले मलाई त्यहाँनिर चाहिँ यो हिब्रू खालको के हिब्रूमा चाहिँ यो मलाई के आयो भने पछि सोच्दा त्यो के त्यो इखो लोखो तख कि क्या माखा तिले खियो भन्छ नि के, यो चाहिँ हिब्रूले त्यसरी बोल्दो रहेछ क्या। हिब्रू त्यो के भन्छ त्यो टङ त्यो लाउज के भन्छ होइन त्यो त्यो अब अरबीहरू चाहिँ इखापा ताखै मेखी लखा भनेर भन्छ क्या त्यो होइन, त्यसरी यो क्या अरबी भाषा क्या त्यसरी त्यो त्यस्तो खालको चाहिँ मलाई त्यो त्यसरी आउँदैन चाहिँ। पछि धुनहरू आउने गीतहरू गाउँदै गाउँदै गर्ने अहिले चाहिँ मलाई त्यो अब होइन अब म आफू आफ्नो व्यक्तिगत प्रार्थना बस्छु अनि म चाहिँ मलाई त्यो आइहाल्छ क्या त्यो अन्य भाषाको गीत के त्यसरी प्रभुले दिनुभएको। अनि त्यही गीतहरू गाउँदै अनि अब अहिले चाहिँ अनि प्रभुले मलाई त्यो गाउँदै गएपछि पछि अनि मलाई चाहिँ छुटकारा पनि भयो होइन। लामो भयो भाइ, यो म यहीँ राख्छु ल अहिले।
होइन, ठिक छ, बोल्नु बोल्नु।
अनि मलाई त्यो प्रभुले दिएको दर्शन पनि होइन, अनि त्यो चङ्गाइ दर्शन दिनुभएको होइन।
दर्शनहरू
अनि
कस्तो दर्शनहरू आउँथ्यो तपाईँकोमा त्यो बोल्दै गर्दाखेरिमा?
दर्शन त्यो पछि म त्यो बिरामी थिएँ नि क्या, बिरामी त्यो पहिला म त्यो के अरे म त्यो दान वरदान पाउनुभन्दा अगाडि चाहिँ म बिरामी थिएँ नि त। अनि म चाहिँ अब भुटानमा अनि यो पोलिटिकल केसमा म 5 वर्ष जेल बसेको मान्छे होइन। मेरो यो जिउहरू सबै टर्चर गरेर होइन, एकदमै हेभी टर्चर भएको मान्छे फेरि होइन, हेभी टर्चर भएको मान्छे। अनि यो जिउहरू चाहिँ एकदमै काम गर्नु यहाँ पनि आएर म अब यहाँ साइकोलोजी हस्पिटल गएर होइन, यहाँ सरकारले काम नगर्नु होइन, काम गर्नु सक्दैन भनेर चाहिँ मलाई चाहिँ अब कागजपत्र दिएर राखेको होइन। अनि चाहिँ म काम गर्नु पर्थेन होइन, बस्ने खाने, सरकारले भन्थ्यो कुकुर किन्ने होइन, कुकुर डुलाउने, घुम्ने खाने, तेरो लाइफ थियो भनेर भन्थ्यो होइन। तर प्रभुलाई धन्यवाद होस् होइन। अनि प्रभुले साँच्ची नै अनि मलाई एक रातको कुरा हो होइन, एक रातको कुरा हो होइन। अनि त्यो रात यस्तो रात चाहिँ अहिले पनि म त्यो होइन एकदमै मलाई त्यो प्रभु दिनुभएको चङ्गाइ दिनुभएको होइन। दबाई खान्थेँ म सिटामल, दुईवटा सिटामल जहिले रातमा दुईवटा सिटामल खाएर मात्रै प्यारासिटामल खाएर अनि बेड जाने म जहिले। सुत्ने कोठामा पस्दाखेरि चाहिँ पस्ने बित्तिकै चाहिँ मैले चाहिँ अब त्यो त्यहाँ चाहिँ कस्तो दृश्य देखेको भने चाहिँ होइन, अनि चाहिँ त्यहाँ चाहिँ कस्तो दृश्य देखेँ भने चाहिँ मैले भन्दो रहेछु होइन, यो यहाँ चाहिँ प्रभु येशूको फोटो कसले टाँसेछ भनेर भन्दो रहेछ होइन। मैले के होइन, त्यो म चाहिँ सुतेको रहेछु, सुत्नु चाहिँ ओछ्यानमा चाहिँ बेडमा सुतेको होइन, सरी सुतेको रहेछु। तर त्यो मेरो आत्मा चाहिँ के, मेरो आत्मा चाहिँ बाहिर थिएछ के, ओछ्यानमा सुतेको रहेनछ बेडमा। म त्यो भित्र पस्दा चाहिँ यो फोटो कसले टाँस्नु भएको, त्यो प्रभु येशूको फोटो त होइन रहेछ त्यो फोटो कसले यो फोटो यहाँ राख्यो भन्ने बित्तिकै म चाहिँ सुत्नु मेरो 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 शरीर चाहिँ बेडमा सुतिरहेको छ, तर मेरो आत्मा होइन त्यहाँ आत्मा चाहिँ अनि कसले राख्यो भन्दा त्यो भन्दा चाहिँ म चाहिँ भुइँमा चाहिँ एकदमै लडेछु होइन, भुइँमा एकदम मुर्सा परेछु। मुर्सा परेर चाहिँ त्यतिखेर मलाई चाहिँ अनि कस्तो भयो भने चाहिँ तँ के चाहन्छस् भन्ने शब्द अहिले पनि मेरो होइन त्यो सम्झना छ कानमा मेरो, त्यो शब्द म कहिले पनि बिर्सिँदैन होइन, अब संसारमा बसिन्जेलमा बिर्सिँदैन त्यो। के चाहन्छस् भन्दा चाहिँ म चङ्गै चाहन्छु भनेर भनेको मैले होइन। अनि चङ्गै चाहन्छु भन्दा चाहिँ कहाँबाट आएको होइन, मैले त्यतिखेर त्यो झलक्कै प्रभु येशूको फोटो त्यो भनेको मात्रै उता मैले कोही पनि देखिनँ पनि, तर म चाहिँ कायल काबु मेरो सबै यो हड्डी छाला होइन सबै चाहिँ छुट्टा छुट्टै भएको मेरो होइन, यो जिब्रो सिब्रो सबै कहाँ टाँस्यो को के होइन। तर मैले चाहिँ भनेको छु म चङ्गै चाहन्छु भने चाहिँ मेरो शरीरमा चाहिँ करेन्ट हुन्छ नि, करेन्ट होइन, करेन्ट पस्दा चाहिँ 3 खेप करेन्ट पस्दा झर झर्के यसरी। म त्यतिखेर चाहिँ एकदमै भनौँ न अब त्यो लाचार भनौँ न अब त्यो सबै कुरो चाहिँ होइन, त्यो म अब बिहोस जस्तो होइन। अनि म छट्टै त्यसो भएर चाहिँ म अचानक म बेडमै सुतिरहेको छु सुत्नु चाहिँ ठक्क बिचमा त मेरो सबै त्यो यो बडी चाहिँ पसिनै पसिना होइन, सबै जिब्रो मेरो जो ओठहरू सब सुकेको, मेरो जिब्रोहरू सबै माथि टाँसी गएको होइन, सबै यो चाहिँ हड्डी जिउमा चाहिँ मासै नभए जस्तो होइन, हड्डी छाला सबै छुटे जस्तो होइन। अनि म चाहिँ एकदमै कामिरहेको होइन, त्यो डरभन्दा त्यो के भन्छ, डरभन्दा त्यो स्वर्गीय डर के प्रभुको त्यो होइन, म चाहिँ कस्तो भइहाल्छु भने क्या। अनि म झट्टै उठ्दा चाहिँ म चाहिँ मेरो शरीर चाहिँ पुरै पत्ता जस्तो के, पुरै पत्ता जस्तो। अनि म चाहिँ ठक्क बेर उठ्दा चाहिँ म त ओह माथि यो सिलिङ के माथि छुए जस्तो भएको। अनि उफ्रिँदाखेरि त म त त्यो घरको छाना साना सबै माथि छिरेर गएको जस्तो भयो कि होइन। अनि यस्तो जिउ घुमाउँदा त त्यो ब्यारिङ घुमे जस्तो के, मेरो बडी चाहिँ ब्यारिङ चक्क घुम्दा कसरी घुम्छ फरफर्थ्यो के, त्यस्तो अनुभव भयो मलाई होइन। अनि म चाहिँ अनि दौडेर गएर किचनमा गएर चाहिँ एक गिलास पानी पिएँ। अनि चाहिँ सिटिङ रुममा आएर होइन, अनि म चाहिँ उफ्रेँ। उफ्रिँदा मेरो त्यो एकदम बडी चाहिँ एकदम हल्का होइन, पात जस्तो। अनि त्यहाँदेखि प्रभुलाई मैले धन्यवाद भनेँ। अनि त्यहाँदेखि यसो मैले होइन त्यो म बिरामी भएर मैले सिटामोल खाएको पनि छुइनँ होइन। अनि मैले त्यो दबाई पानी मैले अहिलेसम्म त्यो सिटामोल अब खाइनँ भन्दाखेरि कहिलेकाहीँ अब त्यो हुन्छ नि अब टाउकोसाउको दुख्ने होइन, अरू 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 कुराहरू त्यो चाहिँ मैले अब कहिलेकाहीँ अब होइन त्यस्तो लिन्छु। तर त्यसरी त्यो अब नखाइ नहुने होइन, सुत्नुको लागि त्यस्तो खाने चाहिँ मैले दबाई पानी अहिलेसम्म मैले त्यसरी कुनै दबाई पानी मैले चलाएको छुइनँ होइन। त्यो दर्शन त्यो त्यतिखेर म चङ्गाइ पाएको होइन। अनि अर्को चाहिँ अनि म अब कन्टिन्यू
भन्नु भन्नु भन्नु
अब धेरै कुरा छ होइन।
एकदम।
अनि अर्को चाहिँ पछाडि चाहिँ त्यो आत्मिक भजन त्यो गीतहरू गाउँदै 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 गएँ होइन। गएपछि चाहिँ अनि मलाई एकचोटि चाहिँ अनि त्यो दर्शन कि अनि त्यो स्वर्गदूत देखेको मैले चाहिँ होइन। स्वर्गदूत चाहिँ 6जना स्वर्गदूत देखेको, 3जना चाहिँ छोरी मान्छेहरू है तर होइन, ठुल्ठुलो वयस्को, 3जना चाहिँ अलिक सानो सानो होइन, अब 6-7 वर्षको बच्चा जस्तो होइन, त्यो त्यस्तो त्यस्तो देखेको मैले चाहिँ। त्यतिखेर चाहिँ अनि मेरो घरमा चाहिँ पास्टर सामेल हामी यहाँ सेमिनारी थियो बेल्जियममा। अनि बेल्जियमबाट घुर्दाखेरि चाहिँ अनि पास्टर सामेल मेरो घरमा आएर मैले लिएर आएको थिएँ पास्टर बाबुलाई। अनि उहाँ बास बस्नु भएको थियो मेरो घरमा। त्यो दिनको दर्शन चाहिँ अनि त्यो दिन चाहिँ मैले कस्तो खालको दर्शन देखेको भने चाहिँ अनि चाहिँ संसार चाहिँ मैले दुई भाग देखेको, दुई कलरको भन्नुहोस् न अब होइन, दुई कलरको, एक कलर चाहिँ त्यो नेगेटिभ, एक चाहिँ त्यो कलर के होइन, एकदम कस्तो कस्तो भने सङ्लो त्यो भनेर अब त्यो हामीले कसरी वर्णन गर्ने त्यसको होइन, एकदमै सङ्लो होइन, सफा होइन, राम्रो। त्यही संसार एकपट्टि चाहिँ फेरि अब मान्छे कोलाहल होइन, अब धुवाधारी हुन्छ नि, अब नराम्रो होइन, त्यसरी चाहिँ एकदमै त्यस्तो देखेको। त्यो चाहिँ सफा भएकोपट्टि चाहिँ ठुलो एकदमै हरियो पानी सङ्लो पानीमा स्वर्गदूतहरू चाहिँ ओर्लेर त्यहाँ चाहिँ पौडी खेलिरहेको होइन, नुहाइरहेको होइन, उनीहरू चाहिँ उयो गरिरहेको मैले देखेको। अनि एक त्यो अर्कोपट्टि संसारमा चाहिँ मान्छेहरू चाहिँ मुर्दाहरू बोकेर गइरहेको होइन, मान्छेहरू रोइरहेको, त्यस्तो खालको चाहिँ मैले त्यो देखेँ होइन। अनि मैले चाहिँ अनि म चाहिँ अलिक डाँडा डाँडामा रहेछु। अब त्यो मैले देखेको दर्शन अहिले त्यो दर्शन त्यो चाहिँ प्रभुले दिएको दर्शन चाहिँ होइन, म नबिर्सेको कि कहिले पनि होइन। अनि त्यो म चाहिँ डाँडा डाँडा, तर म चाहिँ एउटा भत्किएको भवनमा ढुङ्गा मुढा के ढुङ्गा इँटाहरू मात्रै भएको ठाउँमा चाहिँ एउटा मेरो हातमा गिटार रहेछ अरे। अनि म चाहिँ त्यहाँ चाहिँ त्यो दृश्य हेर्दै प्रभुलाई चाहिँ म आराधना गर्दो रहेछु अरे। त्यतिखेरको दर्शन चाहिँ अनि एउटा मान्छेको अनुहार चाहिँ मैले देखिनँ होइन, ठुलो मान्छे होइन, ठुलो अनुभव होइन, त्यो ठुलो मान्छे कत्रो मान्छे थियो त्यो अनुहार चाहिँ दिएँ, तर मैले खुट्टा चाहिँ देखेको होइन। अनि मेरो आएर चाहिँ उहाँले चाहिँ मेरो मुखमा चाहिँ छुएको होइन, मेरो उहाँको हात चाहिँ मेरो मुख ओठमा छुनुभयो। अनि मलाई एकदमै त्यो मिठास भयो कि होइन, त्यो मिठास भएको थियो। अनि त्यो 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 देखेपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो गरेर चाहिँ उहाँ चाहिँ यस्तो उँभो उँभोतिर चाहिँ होइन, एकदम ठुलो खुट्टा लामो खुट्टा भयो क्या, यसरी चाहिँ झ्याम झ्याम 2-3 पाइला चाहिँ उँभो गएको देखेँ मैले होइन। अनि त्यो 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 भयो एउटा दर्शन के
स्वर्गदूत होला सायद।
त्यो।
बाइबलमा यशायाह 6 मा लेखेको छ, सराफिम आएर चाहिँ नि यशायाह अगमवक्तालाई चाहिँ नि ओठमै त्यो शुद्ध पारेको छ।
हजुर।
जहाँसम्म लाग्छ त्यही हुनसक्छ।
अनि त्यो देखेँ। अनि भोलिपल्ट अनि बिहान बिम्जियो, ए के अरे बिहान भयो होइन। अनि बिहान चियापानी खाने पास्टर बाबा हुनुहुन्थ्यो। अनि पास्टर मैले यस्तो यस्तो मैले आज दर्शन देखेँ, के हो पास्टर बाबा भनेको। अनि उहाँले भन्यो तपाईँलाई एकदमै प्रभुले दर्शन दिनुभएको छ होइन। अनि उहाँले चाहिँ यर्मियाले होइन, यर्मिया 1:9 होइन, त्यहाँ चाहिँ यर्मियाले त्यो मुखमा छोयो क्या, त्यो छ नि होइन, त्यहाँ पनि लेखेर छ नि त। अनि उहाँले भन्नुभयो अनि यस्तो यस्तो हो, अनि तपाईँलाई चाहिँ प्रभु अघि बढ्दै जानुहोस् भन्यो होइन। त्यसरी चाहिँ त्यो चाहिँ मेरो जीवनमा चाहिँ त्यो कुरा भयो होइन। अनि पछाडि चाहिँ अनि फेरि पनि पास्टर रोहित एकखेप फेरि पनि आउनुभएको थियो होइन। अनि आउँदाखेरि चाहिँ मलाई चाहिँ मेरो घरमा एकदम आशिष होइन। अब अरूले चाहिँ अब कतिले विरोध गर्छन्, के के भन्छन् होइन, अब उनको ठाउँमा छ होइन। तर मेरो होइन, मेरो परिवारमा चाहिँ मेरो जीवनमा चाहिँ पास्टर रोहित होइन, पास्टर पाउलले चाहिँ एकदमै अभिषेक बोकेर आएको, छुटकारा बोकेर आएको होइन, लिएर आउनुभएको मेरो जीवनमा त्यो होइन, मैले त्यसरी उहाँको हातबाट चाहिँ मैले त्यो अभिषेक मैले पाएको होइन। अनि मेरो छोरा कान्छा सुरेश नानी होइन, मेरो कान्छा छोरा, अनि उहाँको त्यतिखेर चाहिँ मेरो कान्छा छोराको चाहिँ त्यो गवाईको म सिलसिलामा भाइले भनिहाल्छु होइन, उहाँको चाहिँ हात चाहिँ भाँचेको थियो हो। पास्टर रोहित आउनु हुँदाखेरि आम्स्टरडाममा चाहिँ हामी उहाँलाई चाहिँ रिसिभ गर्न जानुपर्ने भयो हो। लिन जानुपर्ने हुँदाखेरि चाहिँ अनि मेरो कान्छो छोरा पनि म पनि जान्छु भन्नुभयो हो। अनि हामी हाम्रो यहाँ एल्डर बाबु छिरिङ अनि उहाँ पनि हुनुहुन्थ्यो। अनि हामी चाहिँ अनि पास्टर रोहितलाई लिनुलाई स्किपल गयौँ हो। हामी बाउ छोरा अनि एल्डर बाउ हामी गएको थियौँ। अनि पास्टर रोहित अनि हाम्रै घरमा लाने पऱ्यौँ होइन। पास्टर अनि हामी अनि स्कुलमा अनि मेरो छोराको चाहिँ हात भाँचेको थियो। अनि बेलुकाखेरि 6-7 बजीतिर 7-8 बजीतिर हामी घर पुग्यौँ। अनि घर पुगेपछि चाहिँ मान्छेहरू अरू सङ्गति गर्न लाग्यो, भेला भयो भने परिवार भेला भएको थियौँ। मेरो कान्छो छोराको चाहिँ हात चाहिँ एकदमै, मेरो हात के भयो, मेरो हात के भयो, मेरो हात के भयो, तातेर आयो, तातेर आयो, तातेर आयो, तातेर आयो भनेर भन्यो होइन। प्रार्थना गरेर केही पनि होइन। पास्टर रोहित ठक्कै झोला, पास्टर रोहितको चाहिँ झोला चाहिँ हाम्रो कान्छाले सुरीले बोकेको थियो होइन, घरभित्र राख्यौँ। अनि त्यहाँ पस्ने बित्तिकै उहाँको चाहिँ हात यसरी त्यो मेरो छोराको चाहिँ एकदम तातिएर हात पुरै कामेर यसरी होइन। अनि आएर चाहिँ अनि मलाई भने के भयो भन्दा मैले अनि अब उता कोठामा लगेर, यता मान्छे धेरै थियो, उता कोठामा लगेर के भन्यो यस्तो तातेर। अनि यो त प्रभुले चङ्गा तँलाई चाहिँ राम्रो गरेको होला होइन, चङ्गै भएको होला भन्यो। अनि त्यो भए चाहिँ अनि मेरो छोराको हात चाहिँ त्यतिखेर नै त्यो सबै भाँचिएको र सबै नै चङ्गाइ भएको हो होइन। अब अहिले चाहिँ अब मेरो छोरा त्यो दिनदेखि त अब हाम्रो चिन्ता थियो होइन। अब अहिले बक्सिङ खेल्छ, बक्सिङ खेलेर आएको त्यो अब त्यो पहिले फ्र्याक्चर भाँचेको हात त्यो ब्यान्डेज अहिले पनि छ होइन, उसको त्यो ब्यान्डेज उसको हात चाहिँ अहिले राम्रो छ, बक्सिङ खेलेर आज कुरा सकिगयो नि होइन। अब त्यो सबै जोइन। अनि पास्टर रोहितबाट चाहिँ मेरो घरमा चाहिँ होइन, मेरो कान्छो छोरा चाहिँ छुटकारा भनौँ, त्यो हात पनि त्यसरी चाहिँ प्रार्थना गरेँ उहाँ घरभित्र पस्दाखेरि नै। अनि अहिले पनि मैले डिभाइड गर्छु, कतिजना मान्छेहरूले विरोध गर्ने गरौँ होइन। अनि धेरै मान्छेलाई यो गर्छ होइन, मैले पनि उहाँ भन्छु। अनि मैले यहाँ मैले छोटकारीमा होइन, अब कतिवटा भन्नु कति कुरा मिल्दैन मिल्दैन।
मिल्दैन।
अनि मैले भन्छु होइन, उहाँमा चाहिँ त्यस्तो होइन, अब उहाँ झुटा शिक्षा अब के होला हो भनेको थियो भने होइन, म चाहिँ भन्छु अरू तपाईँहरू जेसुकै भन्नुहोस् होइन, तर म चाहिँ उहाँमा चाहिँ केही चाहिँ छ होइन, केही चाहिँ छ होइन, उहाँमा केही चाहिँ छ, यति चाहिँ म भन्छु, मेरो अनुभव हो। किनभने मेरो जीवनमा होइन उहाँको हातबाट एउटा अभिषेक मेरो जीवनमा बगेको होइन, मैले चङ्गाइ छुटकारा के अरे मेरो परिवारमा आशिष चाहिँ लिएर आउनुभएको होइन। अनि जुन ल्याउने पहिलोचोटि ल्याउने मेरो भतिजाहरूलाई पनि धन्यवाद भन्छु होइन। अनि पास्टर बाबुलाई, अनि मान्छेले विरोध गर्छन्, गर्ने गरिरहनु गर्ने चाहिँ, र म चाहिँ होइन पास्टर रोहितपट्टि चाहिँ पास्टर बाबुलाई होइन, अनि उहाँको लागि म प्रार्थना सम्झी पनि रहन्छु होइन। अनि म एकदमै खुसी छु होइन पास्टर बाबुपट्टि। यो भाइ होइन आजको
एकदम खुसी लाग्यो माइला दाजु, तपाईँले तपाईँको जीवन गवाई हामीलाई बताउनु भयो। हामी एकदम आशिषित छौँ तपाईँको आत्मिकी जीवनको गहिरो कुराहरू यता आज बताउनु भयो तपाईँले। अब हाम्रो यो टेक्निकल कुराहरू केही कुराहरू बिग्रिएको छ, मलाई नै हल्का रुगा खोकी लागेको छ, तैपनि तपाईँले यो कुराहरू भन्नु हुँदै गर्दा म पनि एकदम आशिषित भएको छु। अनि यो चाहिँ नि जो कसैले चाहिँ यो कुरा चाहिँ पाउँदैन माइला दाजु, हेर्नुहोस्। अनि तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ नि चुन्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँलाई परमेश्वरले एकदम गहिरो दर्शनहरू दिनुभएको छ, जो कसैले चाहिँ यो पाउँदैनन्। यो कुरालाई तपाईँले अझै अगाडि बढाउनु छ। अनि म चाहिँ विश्वास गर्छु तपाईँ चाहिँ नि स्वर्गको रहस्य कुराहरू चाहिँ तपाईँले बोकेर चाहिँ तपाईँको मण्डलीलाई चाहिँ नि तपाईँले चाहिँ लिएर आउनुहुनेछ भने चाहिँ म विश्वास गर्छु एकदमै। अनि यो कुरा सँगसँगै आज हाम्रो हेर्नुहुने दर्शकहरूले अथवा सुन्नुहुने दर्शकहरूले अवश्य आशिष हुनुभएको छ, अन्य भाषाको बारेमा तपाईँले बुझ्नुभएको छ। अनि यो चाहिँ एकदम आत्मिकी धन, यो चाहिँ नि पाउनेलाई मात्र थाहा हुन्छ, यो चाहिँ नि होइन, अब के अरे खानेलाई मात्र, चाख्नेलाई मात्र थाहा हुन्छ, नचाख्नेलाई चाहिँ थाहा हुँदैन यसको बारेमा चाहिँ नि। नचाख्नेले चाहिँ नि ए त्यसको विरुद्धमा कुरा गरिरहेको हुन्छ। त्यो भएको कारणले म चाहिँ भन्नुहुन्छ, परमेश्वरको वचनले भन्नुहुन्छ चाखेर हेर, किनकि परमेश्वर चाहिँ नि असल हुनुहुन्छ। अनि परमेश्वरको वरदान चाहिँ एकदमै साँच्चीकै रहस्यमय छ। अनि जो कहिले चाहिँ तपाईँले चाहिँ नि हामीले बाइबलमा अथवा किताबहरू पढेर चाहिँ बुझ्दैनौँ, यो चाहिँ चाख्नै पर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ नि माइला दाजु तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि छोटो फेरि जोड्नु चाहिँ
जोड्नु
सोम भाइलाई धन्यवाद। अनि यो चाहिँ मेरो अनुभव होइन, अब म एउटा होइन अब नजान्ने मान्छे होइन, अब त्यसरी चाहिँ, तर जुन एउटा समर्पण चाहिँ हुनुपर्दो रहेछ जुन आत्मिक लेभलमा अघि बढ्नुको लागि चाहिँ होइन, हामीले केही चाहिँ गर्नु पर्दो रहेछ होइन। अनि मेरो अनुभव चाहिँ के हो भने चाहिँ हामीले विरोध तर्कको वितर्कको हामीपट्टि गयौँ भने चाहिँ हाम्रो ढोका आफै बन्द हुन्छ होइन। हामी ढोका आफैले ढोका हाम्रो आशिक ढोका आफैले बन्द गर्ने हो। जब विरोध परमेश्वरको दासको विरोध गर्छौँ होइन, अनि हामी तर्क वितर्क जान्छौँ नि, त्यतापट्टि जानुभन्दा पनि पश्चाताप हृदयले होइन प्रभु नजिक जाने होइन, कसरी प्रभुको नजिक जान्छ होइन, एउटा पवित्रतामा धार्मिकतामा होइन, अनि त्यसरी चाहिँ हामी अघि बढ्न एउटा पश्चातापी होइन, कसैकोबाट चाहिँ कसैलाई तुलना गरेर कसैको चाहिँ कसैकोसँग चाहिँ त्यसको तुलना बराबरी गरेर होइन भन्दा पनि आफू नम्र भएर होइन, अब प्रभुको अधीनतामा बसेर कसैको होइन मण्डलीको पास्टरको अधीनतामा बसेर नम्रतामा मिलापमा बसे अनि त्यो एउटा माटो तयार भएपछि बिउ छरिन्छ नि, त्यसरी नै अनि मात्रै त्यहाँ चाहिँ पवित्र आत्माको काम हुँदो रहेछ होइन।
आमेन।
अनि मैले चाहिँ यो मेरो अनुभव होइन, अनि अनुभव अहिलेको मलाई चाहिँ मेरो मण्डलीको भाइहरू हुन्छ, पास्टरहरू हुनुहुन्छ होइन, म त्यसरी मैले पाएँ होइन। अनि म कता कता जाँदाखेरि चाहिँ मलाई प्रार्थना गरेर भन्छ, म चाहिँ पास्टरको अनुमति बिना म कसैलाई प्रार्थना गर्दिनँ पनि, पास्टरलाई सोध्छु, पास्टर बाबु सहित भने म गर्छु। म मात्रै छु भन्दा भिन्दै कुरा भइहाल्यो होइन।
अँ,
तर म पास्टर म मेरो पास्टरको पास्टर आमाको मण्डलीको अधीनतामा म बस्छु होइन।
उम्,
मैले पाएको वरदान मैले प्रयोग गर्नु, तर म कोही पनि होइन, म धर्मी, म अरूभन्दा म असल म हुँदिनँ पनि, म नहुनु पनि त्यो मेरोमा घमण्ड, त्यो घमण्ड नपस्नु पनि होइन।
उम्, अँ,
अनि अहिलेको मेरो तत्कालको चाहिँ होइन, अनि मैले पास्टर के अरे हाम्रो सोलोमन पास्टर होइन, उहाँहरूको वचन मैले सुन्थेँ। अनि पछि चाहिँ मैले चाहिँ यो स्वर्गीय अन्य भाषाको चाहिँ पवित्र आत्माको नै भाषा हुँदो रहेछ भन्ने चाहिँ होइन, मैले चाहिँ अनुभव पनि मैले बटलेँ होइन। अनि अहिलेको घडीमा चाहिँ हुँदा मैले यो आफू यहाँ म होइन यसरी म हाइलाइट हुनु लागि मलाई राम्रो भनेको होइन, त्यसो हुँदो रहेछ। गर्नु चाहनु हुने व्यक्तिहरूलाई होइन, गर्छु म लिन्छु भन्ने चाहिँ त्यो आत्मिक धन त्यो पक्रिन्छु भन्यो भने चाहिँ उहाँलाई चाहिँ अनुभव होइन।
उम्,
अनि त्यो गर्दैन चाहिँ प्रभु साँच्ची नै होइन, त्यो चाहिँ एउटा भित्रबाट चाहिँ त्यो गर्जिने शब्द पनि दिँदो रहेछ। अनुभव, अब अनुभव बाँड्ने हो भने त अनुभव नभएको मान्छे त अब कसैले अन्य भाषाको चाहिँ विरोध गर्छन् होइन। अब विरोध गर्नुभन्दा पनि चाहिँ त्यो धन कसरी पक्रिने भन्ने त्यो लाग्यो भने चाहिँ असल हुन्छ लाग्छ मेरो बुझाइमा चाहिँ। अनि अहिले चाहिँ मलाई होइन अब यसरी वर्सिप गर्दाखेरि चाहिँ अब घरमा पनि म एक्लै बस्दा प्रार्थना गर्दाखेरि चाहिँ त्यो हुन्छ नि, अहिले फेरि अटोमेटिक मैले सिकेको नि होइन के, त्यो भित्रबाट के हुन्छ नि त्यो आवाज के अर्कै खालको। अहिले म अहिले नर्मल, हामी अहिले नर्मल बसिरहेको छ नि, तर त्यो प्रार्थना त्यो वर्षमा आफै बसेपछि चाहिँ त्यो गर्जिने के भित्रबाट अर्कै खालको शब्द के त्यो भित्रबाट के त्यो कसरी कराउने के हुन्छ नि, त्यो अब सिंह कराएको हुन्छ नि क्या, त्यो गुर गुर गरेर के हुन्छ नि, त्यो गुटु टुटु गरेर के त्यो
उम्, वाह! अँ,
त्यस्तो खालको के त्यो होइन, भित्रबाट के त्यसरी त्यो जब त्यो भित्रको जति गर्जिन्छ तब गर्जिन्छ, तपाईँ घन्टौँ गर्जिँदा पनि अझ तपाईँलाई चाहिँ भित्र के त्यो हुन्छ नि भित्रबाट अर्कै खालको अभिषेक बोकेर आउँदो के।
वाह! उम्, वाह! उम्, आमेन।
अहिले नै मलाई त्यस्तो चाहिँ त्यो हुन्छ नि हि देही मारदी गर्ने खालके त्यस्तो खालको शब्द चाहिँ त्यो भएर चाहिँ अनि बढ्दै होइन त्यो अनि त्यो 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 भाषाले चाहिँ आत्मामा चाहिँ एकदमै एकदमै त्यो भित्र बढाउँदै लाने होइन। अनि त्यसले चाहिँ हामीले चाहिँ आत्मिक रूपमा अघि बढ्नुको लागि चाहिँ धेरै नै सहयोग पुर्याउँदो रहेछ। हामीले त्यो प्रयास पनि गर्नुपर्दो रहेछ। त्यो प्रभुमा चाहिँ अघि बढ्नुको लागि चाहिँ हामी पहिला चाहिँ एकदम नम्र होइन, एकदमै नम्र हुनु पर्यो। अनि मात्रै प्रभुले हामीलाई त्यो दान वरदानहरू होइन।
हो, एकदमै।
अनि त्यसरी अब मैले कतिवटा कुराहरू चाहिँ प्रभु दिने कुराहरू पनि मैले हुन्छ नि, अब त्यो चाहिँ यस्तो हुँदो रहेछ क्या, मेरो आफ्नै अनुभव कहिले कहिले सम्झना आउँछ नि होइन।
उम्,
अब प्रभुले जस्तै अब वरदान भन्ने कुरा पनि के, अनि कतिवटा कुरा चाहिँ अब तपाईँले एउटा भनौँ न, आज तपाईँलाई मैले चाहिँ दाल भात दिएँ होइन, तपाईँले आज दाल भात खानु भएन, दाल भात त्यो भोलितिर तपाईँले पाउनुहुन्न नि त होइन।
उम्,
दाल भात अर्को आइटम हुन्छ नि त फेरि होइन, भोलि चाहिँ अर्को अर्को आइटम होला होइन।
हजुर।
त्यसरी नै के त्यो चाहिँ वरदान क्या, त्यसरी चाहिँ कतिवटा कुरो चाहिँ हामी पाउँछौँ, त्यो पाउने कुरो हामी आफैले चाहिँ गुमाइ पठाउँछ के, अनि फेरि त्यो टेस्ट चाहिँ हामीले पाउँदैन के।
उम्, उम्,
तर त्यो प्रभुले दिनुभएको टेस्ट चाहिँ हामीले पक्रियौँ भने चाहिँ अनि प्रभुको त्यो अभिषेक पाउनु लागि चाहिँ हामीले त्यतिकै चाहिँ
उम्,
हुँदैन होइन। केही न केही चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नु पर्यो।
उम्, गुमाउनुपर्छ।
अनि त्यो के लगनशील पनि हुनु पर्यो के, इमान्दारी हुनु पर्यो होइन।
उम्, हजुर।
अनि हामीले चाहिँ जुन हाम्रो डाहा, घमण्ड, रिस, राग होइन, अशुद्ध चिजहरू चाहिँ हामी टाढिँदै जानुपर्छ बिस्तारै बिस्तारै होइन।
उम्, हजुर।
हामीले चाहिँ त्यो डिसिसन लिनु पऱ्यो कि म यो कुरो खान्न, यो कुरो म गर्दिनँ होइन। जब हामीले त्यो डिसिसन चाहिँ लिएर हामीले त्यो ढोका ब्लक गर्ने हो कि होइन, अनि मात्रै प्रभुले अर्को ढोका खोलिदिनु हुन्छ।
उम्,
तर हाम्रो अरू ढोकाहरू चाहिँ खुल्लै हुन्छ नि त होइन।
उम्,
जेसुकैको कुराहरू चाहिँ होइन, हाम्रोमा वाद विवादको ढोकाहरू, अहङ्कारको कुराहरू, झैझगडाको कुराहरू, आरिसको होइन, त्यस्तो कुराहरू चाहिँ होइन, त्यस्तो कुरा चाहिँ ढोकाहरू खुलेको छ भने चाहिँ प्रभुले ढोका खोल्नुहुन्न होइन। तर हामी त्यो ढोकाहरू बन्द भएपछि अनि त्यही चाहिँ उता अनि हामी चाहिँ स्वर्गीय अभिषेक स्वर्गीय ढोकाहरू चाहिँ बिस्तारै खोलिँदै खोलिँदै हामीतिर उतातिर हामी बग्दै उताको शक्तिले हामीलाई खिच्दै लान्छ, तान्दै लान्छ होइन। अनि हामीलाई संसारका कुराहरू चाहिँ हामीलाई मन पर्दैन क्या त्यहाँदेखि चाहिँ होइन। अनि मात्रै हामी चाहिँ अनि प्रभुले त्यो आत्मामा चाहिँ मान्छेलाई चाहिँ अर्कै रूपमा चाहिँ अनि त्यो बढाउँदै लानुहुन्छ क्या प्रभुले भन्ने मेरो आफ्नो व्यक्तिगत मेरो अनुभव हो।
आमेन, आमेन। एकदमै एकदम खुसी लाग्यो, एकदमै एकदमै।
धन्यवाद भाइ।
अब हामी अन्त्यमा जाँदै गर्दाखेरिमा हाम्रो दर्शकपिनहरूलाई एउटा तपाईँले प्रार्थना गरिदिनु, आशिष बोलिदिनुहोस् न है।
धन्यवाद पापा, तपाईँ याहवे यिरे तपाईँ हुनुहुन्छ पापा, धन्यवाद। तपाईँले हामीलाई यो नयाँ जीवन दिनुभएको छ, धन्यवाद तपाईँलाई। अनि यो शब्दहरू तपाईँले दिनुभयो, तपाईँको अभिषेक धन्यवाद, तपाईँको छैकले धन्यवाद, पवित्र आत्मा धन्यवाद पापा। अनि मैले यो साँच्चै नै बाबा अनि यो अन्तर्वार्तामा कति गलत चिजहरू बोलेको छु भने क्षमा गर्नुहोस् बाबा। अनि साँच्चै नै बाबा मैले कति म त कतिपल्ट म गिर्छु, तपाईँलाई बिर्सिन्छु, म कति बढी चढाइ गरेर बोल्छु साँच्चै नै बाबा। अनि पहिला क्षमा गर्नुहोस्, तपाईँ न्याय गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ बाबा। अनि मेरो ओठ जिब्रोमा तपाईँले लगाम लगाइदिनुहोस् बाबा। अनि साँच्चै नै बाबा अनि तपाईँको धर्मिता तपाईँ अगुवाईमा, तपाईँको अभिषेकमा, तपाईँको महिमा गर्नु सकौँ बाबा। धन्यवाद बाबा। अनि धन्यवाद। अनि विशेष अनि सोम भाइ अनि उहाँको टिमलाई आशिष बोल्दछु साँच्चै नै बाबा। अनि यो मिडियाबाट तपाईँको महिमा भएको होस् बाबा। अनि उहाँको सबै कुरामा, काम कुरोहरूमा, व्यवसायमा, जे गर्छ उनको पढाइ लेखाइमा, सबै कुरामा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोरालाई कुनै लास्टमा तपाईँले पार्न हुने छैन साँच्चै नै बाबा। अनि छोराको जीवनमा ठुलो तपाईँको महिमा भएको होस् बाबा। अनि अभिषेक पनि छोरा, यो छोरा साँच्चै नै बाबा एउटा आशिषको मूल बन्नु पर्दछ साँच्चै नै सामदानको बत्ती जस्तो अनि डाँडामा सहर जस्तो बाबा। तपाईँको अभिषेक पनि सानो जस्तो किल्लाहरू भत्काउने छोरा, युद्ध घोषणा गर्ने छोरा, यो छोरा बोल्दा मान्छे निको हुनुपर्दछ एउटा साँच्चै नै बाबा। अनि निराशालाई आशा दिने छोरा हुनुपर्दछ बाबा। यो छोराको जीवनमा तपाईँको महिमा भएको होस् बाबा। धन्यवाद। तपाईँले ज्ञान दान वरदानले भर्दै अनि तपाईँ सिकाउँदै पवित्र तपाईँले डोर्याउँदै डोर्याउने छोरालाई बाबा धन्यवाद। खतरा जोखिम तपाईँले बचाउनुहोस्। धन्यवाद। साँच्चै नै बाबा। अनि विदेशको बसाइ छ, सबै कुरोमा तपाईँले आशिष गर्नुहोस् बाबा। धन्यवाद। अनि कुनै रोग व्याधि लाग्ने छोरालाई कुनै दुर्घटना हुने छैन। तपाईँको पवित्र आत्मा तपाईँको स्वर्गको गाई सुरक्षामा साँच्चै नै बाबा तपाईँको डर र भयमा यो छोरा हिँड्न सकेको होस्। तपाईँलाई उचाल्ने छोरा पापा धन्यवाद तपाईँलाई, धन्यवाद। यो सबै कतिजना अनि तपाईँ छोराछोरीको नि यो सुन्नेछन्, उहाँहरू पनि आशिष बोल्दछु। धन्यवाद। साँच्चै नै भने स्वर्गीय दान वरदानको कुराहरूमा पवित्र आत्मा तपाईँको छोराछोरी असल भएर बाबा साँच्चै नै बाबा। अनि ओ प्रभु धन्यवाद, तपाईँ दयाको सागर प्रेमको सागर तपाईँ हुनुहुन्छ बाबा, सबै दया गर्ने प्रेममा तपाईँ हुनुहुन्छ बाबा। धन्यवाद तपाईँलाई, thank you. सबै महिमा तपाईँलाई भएको छ। अनि बिन्ती प्रार्थना प्रार्थनामा आशिषमा उच्च जीवित प्यारो ईसा मसीहको नाममा आमेन।
आमेन।
हुन्छ, जय मसीह।
जय मसीह। Thank you so much माइला दाजु, अनि तपाईँहरूलाई नि सबैलाई जय मसीह अनि सालोम।